आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, सरकारले जेठ 15 गते बजेट ल्याउने गर्छ। आज मैले आगामी आर्थिक वर्षको बजेट चाहिँ कस्तो आउनु पर्दछ त भन्ने विषयमा बहस गर्न गइरहेको छु र साथमा हुनुहुन्छ बैंकर ऋषभ भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब मैले अघि भने अब बजेट कस्तो आउनुपर्छ, सोझै विषय सोधेँ मैले तपाईँलाई।
अहिले केही चुनौतीहरू छन् अर्थतन्त्रमा, ती चुनौतीहरूको सम्बोधन गर्दै आम मानिसमा विश्वास सिर्जना गर्ने खालको बजेट आउनुपर्छ भन्ने लाग्छ। होप, विश्वास, हजुर, होप क्रिएट गर्ने, त्यसलाई बढावा गर्ने, विश्वासै छैन त म भन्दिनँ, यसलाई बढाउने खालको र होपलाई क्रिएट गर्ने खालको, विश्वासलाई अझ बढाउने खालको बजेट आउनुपर्छ।
विश्वास भन्नुभयो है तपाईँले। अहिले विश्वास छैन? हो।
यहाँले किन त्यसो भन्नुभयो भनेर सोध्नुभयो भने अहिले हामीले बजेट भोलि आउँछ, त्यो बजेटलाई 6 महिनापछि संशोधन गर्छौँ। यो हिजोको हिस्ट्री हेर्दाखेरि भन्ने कुरा हो। अघिल्ला वर्षहरूमा हेर्नु भने पुस मसान्तमा गएर 6 महिनाको अर्धवार्षिक समीक्षामा त्यो बजेटको आकार स्वाट्टै घटाइन्छ,
पुष मसान्तमा संशोधन गर्ने, पहिला फुलाएर ल्याउने,
ल्याउने यथार्थपरक हुँदैन, त्यो कारणले घट्यो भने त्यो आरोप लाउन पाइयो, किनभने त्यो चाहिँ तथ्याङ्कले देखाउँछ, आरोप लाउन पाइयो।
हुँदैन, शून्य शून्य र
र मैले अहिले होप क्रिएट गर्ने अथवा विश्वासिलो बजेट ल्याउनुपर्छ भनेको 6 महिनापछि गएर 6 महिनासम्ममै नटिक्ने खालको बजेट होइन कि 6 महिनामा गएर पनि हामी सही ठाउँमा थियौँ भन्न सक्ने खालको बजेट आउनुपर्ने आवश्यकता छ।
ए यो अहिले दुनियाँले थाहा पाएको छैन, हाम्रो बजेट 6 महिने टिक्दैन।
तपाईँ हेर्नु अघिल्लो वर्षको तथ्याङ्क हेर्नु,
यो त बतासै कुरा गर्दा रहेछौँ नि त हामी त, होइन? संसदमा बसेर अर्थमन्त्रीले रातो रिबनले बाँधेर लगेको कालो ब्रिफकेसभित्रबाट निकालेर पढेको पुलिन्दा चाहिँ बतासै हुन्छ हाम्रो।
हजुर मैले त्यसरी त भन्दिनँ होइन। मैले भन्ने कुरा के हो भने अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार एकदम राम्रै तरिकाले घटाएको छ।
ल मैले अर्थमन्त्रीज्यूलाई, हामी लाइभमा छौँ, म यहाँबाट भन्दैछु, विष्णु पौडेलज्यू तपाईँले संशोधन नगर्ने बजेट ल्याउनुहोस्, यति चाहिँ माग गरौँ ल हामी यो कार्यक्रम मार्फत।
हजुर हो, आम मान्छेमा, आम सरकारवालाहरूमा अर्थमन्त्रीले जेठ 15 गते प्रस्तुत गरेको बजेटको आकार 6 महिनापछि घट्दैन भन्ने खालको, त्यो खालको विश्वासिलो बजेट ल्याउनुपर्छ भनेको मैले।
यो त अर्थमन्त्रीले सुन्नै पर्यो, फुलाएर ल्याउनु भएन।
मन्त्री यथार्थपरक ल्याउनु पर्यो। हाम्रो साधन र स्रोतले
बेलुन नफुलाउँदा जस्तो हुन्छ त्यस्तै देखाइदिउँ होइन मुलुकलाई। अब
हामीले हाम्रा तथ्याङ्कहरूमा आधारित भएर हाम्रो अर्थतन्त्रको आवश्यकता, अवस्था र हाम्रो क्षमता यो कुराहरूलाई केन्द्रमा राखेर जे हो त्यो ल्याइयो भने बजेट भनेको त श्वेतपत्र हो। श्वेतपत्रमा गलत कुरा आइदिनु भएन र श्वेतपत्रमा यो जे हो त्यो आइदिनु पर्यो, यथार्थपरक भइदिनु पर्यो भन्न खोजेको मैले।
तपाईँलाई चुनौती चाहिँ के के हुन् हाम्रा, लो भनिदिनुहोस्, टक्क जनताले बुझ्ने भाषामा भनिदिनुहोस् ल।
बुझ्नु भएको छैन?
त्यो अर्थतन्त्रको कुरा जनताले बुझ्दैनन्।
मैले
एउटा नेपालमा अचम्म के छ भने होइन,
चुनौती मैले भने चुनौती भनेको मुख्य चुनौती चाहिँ हाम्रो जे यथार्थता हो त्यो अनुसारको बजेट आउनु पर्यो, त्यो चुनौती हो एउटा।
देखाइँदैन, देखाइदिनु पर्यो होइन।
यथार्थ साइजसँग हामी धेरै डराउनु भएन, हाम्रो जे क्षमता हो त्यो कुरा जनतालाई भनिदिनु पर्यो अथवा बजेटमा आइदिनु पर्यो, त्यसले आम मान्छेहरूमा विश्वासको सिर्जना गर्छ। एउटा कुरा मैले भने यथार्थ के हो हाम्रो अवस्था होइन, यथार्थ के हो त्यो देखाउनु पर्यो।
हैसियत के हो देखियो नि त होइन।
दोस्रो कुरो हाम्रो राजस्वको ग्रोथ, अहिले हामी भन्छौँ राजस्वको ग्रोथ चाहिँ एउटा अर्थतन्त्रको वृद्धि सँगसँगै यसको पनि तादात्म्य हुने मात्रै ग्रोथ हुन्छ। एउटा जिडिपीको साइजको सर्टेन पर्सेन्ट मात्रै राजस्व हुन्छ संसारभरि। आज हेर्नु भने नेपालमा करिब 20% जिडिपीको साइज अनुसारको हाम्रो राजस्व छ र यो राजस्व चाहिँ जिडिपी नबढिकन अथवा अर्थतन्त्रको आकार नबढिकन हाम्रो धेरै राजस्व बढ्न सक्दैन। हाम्रो बहस हुन्छ दायरा कि दर भन्ने कुरा हुन्छ। यो दायरा कि दर भन्दा पनि मेरो कुरा के हो भने अर्थतन्त्रको आकार बढाउनु पर्यो। एउटा पाई तपाईँले मान्नु भने एउटा रोटी, सिङ्गो रोटी माग्नुभयो भने त्यो रोटीको आकार नबढाइकन हामी खाने कतिजना छौँ ती त्यहाँ वितरण गर्दाखेरि ठुलो भाग पाइँदैन। त्यो हुनाले रोटीको साइजै बढाउनु पर्यो भनेको अर्थतन्त्रको आकारै बढाउने खालको, जिडिपीको साइजै बढाउने खालको र त्यसलाई सहयोग गर्ने खालको बजेट हुनु पर्यो। अर्थात् राजस्व चाहिँ यथार्थपरक हिसाबले प्रक्षेपण गर्नु पर्यो। यो र राजस्वलाई धेरै बढाउन सक्ने हामीसँग ठाउँ छैन, त्यो कुरो मैले अर्थतन्त्रको चुनौती देखेको छु। तेस्रो कुरो चाहिँ हामीसँग साधारण खर्चलाई धेरै घटाएर जाने अवस्था छैन, होइन, पुँजी चालु खर्चलाई धेरै घटाएर जाने अवस्था छैन र चालु खर्चलाई धेरै घटाउनु पनि त्यति अर्थतन्त्रको हिसाबले उपयुक्त होइन। आवश्यकता अनुसार खर्च गर्नुपर्छ, होइन भने त्यसले के भने उत्पादकत्व सिर्जनामा सहयोग गर्दैन। र चालु खर्चलाई हामीले एउटा वाञ्छित सीमाभित्र त राख्ने, तर हाम्रो कुरा के छ भने चालु खर्च बढी भयो, धेरै भयो यसलाई घटाइहाल्नुपर्छ भन्ने होइन कि चालु खर्चको प्रभावकारिता खोज्ने खालको बजेट हुनुपर्छ। र अहिले हामीले प्रभावकारिता नखोज्ने तर आकारमा चालु खर्चको आकारमा मात्रै धेरै बहस गर्ने गरेका छौँ, यसलाई हटाउनुपर्छ। तेस्रो कुरा, हामी अहिले वित्तीय व्यवस्थापनको लागि जुन खर्च गरिरहेका छौँ त्यो चाहिँ अलिकति बढ्दै गइरहेको छ र यो चिन्ताजनक विषय हो। ऋण लिने, त्यो ऋणले सामा ब्याज भुक्तानी गर्ने, ऋण तिर्ने, ऋण लिने ब्याज तिर्ने खालको चक्र हो।
ए ऋण लिएर चाहिँ ब्याज तिर्ने, उत्पादन गरेर चाहिँ होइन
यो खालको अहिले हामी करिब करिब त्यस्तै अवस्थामा छौँ। तपाईँले तथ्याङ्कहरू हेर्नुभयो भने वित्तीय व्यवस्थापनमा हाम्रो खर्च चाहिँ बढिरहेको छ।
भने चाहिँ रोलिङ मात्रै, यो रोलिङ भएर चाहिँ नि।
त्यो खर्च चाहिँ कस्तो भयो भने हाम्रो पुँजीगत खर्चको लागि जुन बजेट एलोकेट गरेको छ त्योभन्दा वित्तीय व्यवस्थापनको लागि बढी खर्च हुँदै गयो। साधारण खर्च धेरै घटाउन नसक्ने अवस्थामा छौँ हामी, होइन? पुँजीगत खर्च गर्नुपर्ने धेरै आवश्यकता छ, जनताको अपेक्षा छ, दुई तिनवटा कारणले अपेक्षा बढेको हुन्छ, होइन? त्यो अपेक्षा बढेको छ, आवश्यकता पनि छ, तर हामीसँग वित्तीय व्यवस्थापन बढ्दै गरेको खर्चको कारणले गर्दाखेरि हाम्रो त्यो चाप चाहिँ साधारण खर्च घटाउन नसक्ने, वित्तीय व्यवस्थापन पनि अनिवार्य भुक्तानी हुने, ऋणको ब्याज र किस्ता तिर्नै पर्छ, होइन? त्यसपछि त्यसको चाप चाहिँ हाम्रो पुँजीगत खर्चमा पर्ने, जसको कारणले तपाईँ हाम्रा जनताका आम आवश्यकताहरू र आम अपेक्षाहरूमा चाहिँ सम्बोधन गर्ने हिसाबले पुँजीगत बजेट एलोकेट हुन नसक्ने र एलोकेट भएको पुँजीगत बजेट पनि असार मसान्तमा आइपुग्दाखेरि अर्को वर्ष आएर समीक्षा गर्दाखेरि अघिल्लो वर्षको तथ्याङ्क जुन हामीले टार्गेट गरेको हुन्थ्यो पुँजीगत खर्च गर्नु, त्यसको नजिक नजिकै नपुग्ने, होइन? लक्ष्यको नजिक नजिकै अलिअलि बढी नै हुन्छ, होइन?
नजिकै होइन, 50 नपुग्ने नि होइन।
नजिक नजिकै नपुग्ने भनौँ न, नपुग्ने अवस्थामा हामी छौँ। यो हाम्रो चाहिँ ठुलो अप्ठ्यारो अवस्था हो, अप्ठ्यारो अवस्था हो।
अप्ठ्यारो अप्ठ्यारो अवस्था होइन।
अहिले बजेटको हजुरले भनेको चुनौतीमा
अब म तपाईँलाई जनताले अहिले बजेट आउँदैछ, कर्मचारीलाई तलब बढ्नु परेको छ हो, उद्योगी व्यवसायीलाई छुट, कर छुट, राजस्व छुट, के के छुट चाहिएको छ हो, नागरिकलाई कतिपयलाई अनुदान चाहिएको छ अथवा राहत पनि चाहिएको छ।
आउँदैछ, बढ्नु परेको छ, हजुर चाहिएको छ, चाहिएको छ।
अब यो परिस्थितिमा देशलाई चाहिँ चाहिएको के हो ल भन्नुहोस्।
यहाँले भनेको ठिकै हो। अहिलेको ठुलो समस्या चाहिँ म ब्याङ्कमा काम गर्छु, वित्तीय क्षेत्रमा हेर्नु भने के हो त भन्नु भने एग्रिगेट डिमान्ड भएन भन्छौँ कि हामी, मागै सिर्जना भएन भन्नु।
डिमान्ड माग छैन, कति थुप्रिएको छ अरे पैसा, कति थुप्रिएको छ
8 खर्बको हाराहारी भन्ने तथ्याङ्क छ, 6 खर्बभन्दा माथि अहिले
भनेपछि 8 खर्ब चाहिँ ब्याङ्कमा थुप्रिएको छ,
ब्याङ्कसँग लगानी गर्नको लागि 6 खर्बभन्दा बढी लगानी गर्ने।
ढिकुटीमा साँचो लाएर राखेको भनौँ न होइन।
हजुर हजुर हजुर, हामी त्यसलाई हामी हो
त्यो बजारमा जाने हो भने त्यो उत्पादनमा जोडिन्थ्यो होला, त्यसले उत्पादन दिन्थ्यो होला, रोजगारी सिर्जना हुन्थ्यो होला होइन त?
त्यसलाई हामी तरलता भन्छौँ, वित्तीय भाषामा हामी तरलता भन्छौँ।
तरलता
ब्याङ्कसँग लगानीयोग्य रकम, कर्जाको लागि लगानीयोग्य रकम आजको दिनमा 6 खर्बभन्दा बढी छ।
6 खर्बभन्दा बढी रकम चाहिँ थुप्रियो भनौँ न, जनताले बुझ्दाखेरि ढुकुटीमा थुप्रिएछ क्या, धान उसमा राखे जस्तो होइन, भकारीमा राखे जस्तो होइन त?
अझ हजुर ढिकुटीमा छ, अझ भकारीमा राखे जस्तो होइन, सही। र यसमा अलिकति हामीसँग चाहिँ ब्याङ्किङ भाषामा सिडी रेसियो भन्छौँ, अर्थशास्त्रीय भाषामा डिपोजिट र निक्षेपको रेसियो, निक्षेप र कर्जाको रेसियो, डिपोजिट र क्रेडिटको रेसियो चाहिँ राख्ने हामीसँग भएको दिने।
निक्षेप भनेको राख्ने, कर्जा भनेको दिने होइन त?
निक्षेप हामीले तपाईँको डिपोजिट लिइरहेका हुन्छौँ, कर्जा प्रवाह गरिरहेका हुन्छौँ नि। त्यसमा हेर्नु भने 90% आफ्नो डिपोजिटको कर्जाको रूपमा लगानी गर्न पाउने ब्याङ्कहरूसँग स्पेस छ, ब्याङ्कहरूलाई सुविधा छ, तर आजको दिनमा ब्याङ्कहरूले 80% पनि लगानी गर्न सकिरहेका छैनन्। र हामीलाई आरोप लाग्ने के गरेको छ भने ब्याङ्कहरूले चाहिँ कर्जा प्रवाह गर्न सकिरहेका छैनन् भन्ने छ। त्यो भनेको डिमान्ड भइरहेको छैन भने मैले त्यो डिमान्ड सिर्जना गर्नको लागि मैले के भने भने कर्मचारीले को तलब नबढेको कारणले पनि डिमान्ड सिर्जना भएन भन्ने एक खाले मान्छेहरूको बुझाइ छ कि तपाईँको आम्दानीको साइज बढ्दैन, आम्दानी बढेन, तर मुद्रास्फीति भइरहेछ, खर्चहरू बढिरहेछ, मान्छेका आवश्यकताहरू नयाँ नयाँ आवश्यकताहरू सिर्जना भएका छन्, त्यो कारणले गर्दा कर्मचारीलाई तलब बढ्नुपर्ने आवश्यकता छ, सही हो होइन। व्यापारीले कर छुट खोज्छ, स्वाभाविक रूपमा पाएसम्म छुट खोज्छ, कृषकले अनुदान खोज्छ, किनभने हाम्रो लागत चाहिँ अन्तर्राष्ट्रिय सेक्टरमा हेर्नुभयो, छिमेकी राष्ट्रहरूसँग तुलना गर्नुभयो भने हाम्रो उत्पादनको लागत बढी छ, त्यो हुनाले कृषकले पनि खोज्छ, अनुदान खोज्छ, व्यापारीले पनि कर छुट खोज्छ, किनभने भारत र चीनसँग प्रतिस्पर्धा गर्नु छ नि त हामीले त आफ्नो वस्तुको उत्पादनमा, सेवाको उत्पादनमा, त्यो हुनाले उसले छुट खोज्छ। तर राज्यले गर्नुपर्ने चाहिँ यो दिनुपर्ने ठाउँमा सबै कुरा दिने, तर त्यसको कारणले गर्दाखेरि उत्पादनमा कति असर पर्छ त भन्ने कुरा आकलन गरेर अहिले मैले भन्दाखेरि चाहिँ उत्पादनलाई एक्सेलरेट गर्ने, बढावा दिने होइन खालको बजेटको आवश्यकता छ, राज्यलाई आवश्यकता भने उत्पादनलाई वृद्धि गर्ने।
उत्पादनमुखी भनौँ न होइन, उत्पादनलाई वृद्धि मात्रै।
मैले अघि भने नि केकको साइज बढाउनु पर्यो अथवा रोटीको साइज बढाउनु पर्यो भनेको यो हाम्रो जिडिपीको साइजै, अर्थतन्त्रको साइजै बढाउने खालको बजेटको आवश्यकता हो।
अब एउटा यो भकारीभरि धान हुनेलाई धनीमानी भनिन्थ्यो, त्यो हिसाबले भन्दा टन्न पैसा राखेर बसेका ब्याङ्कलाई धनी मान्दा पनि भयो होइन, मान्दा भयो नि त होइन।
हजुर, हजुर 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 हजुर, यहाँको भनेको
तर अर्थतन्त्रमा चाहिँ त्यो लागु हुँदैन होइन।
होइन।
त्यो त ब्याङ्कलाई धनी भन्न मिलेन, त्यो पैसा राखिरह्यो भने त ब्याङ्क त भोलि समस्या फस्ने रहेछ नि त होइन।
यहाँले भने जस्तो हामीले निक्षेप किन्छौँ, कर्जा बेच्छौँ, एकदम लेमेनको भाषामा यहाँले अलिकति जनताले बुझ्ने भाषामा भन्नुभएको थियो।
अँ अँ अँ
भनेको हामीले सामान किनेर क्यास के अरे डिपोजिट किनेर लिने, तर त्यसलाई लगानी गरिएन भने त ब्याङ्कको त कस्ट हो नि त।
अँ
डिपोजिट त जहिले पनि निक्षेप त कस्ट हो र त्यो केही
अँ ब्याज त दिनु पर्यो। अँ त्यहाँ राखेर त ब्याज त बढ्दैन।
बढ्दैन,
धान 20 मुरी धान राखेको 21 मुरी नभए जस्तै त्यो पैसा पनि त्यहाँ राखिरहँदा बढेन होइन। त्यसका लागि त फेरि
सही ठाउँमा परिचालन गर्नु पर्यो होइन।
मिलमा लगेर कुट्नै पर्यो धान खानलाई भने जस्तो।
त्यसलाई चाहिँ कर्जाको रूपमा उपयोग गर्न सकियो भने निजी क्षेत्रमा जाने कर्जाको वृद्धि अनुसार नै त्यसको इम्प्याक्ट चाहिँ जिडिपीमा बढ्छ। तपाईँले लानुहुन्छ, एउटा उद्यम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, त्यसबाट आय आर्जन गर्नुहुन्छ, रोजगारी सिर्जना गर्नुहुन्छ होइन, खर्च गर्नुहुन्छ, त्यसले गर्दाखेरि अर्थतन्त्रलाई चलायमान बनाउँछ, तपाईँले चाहिँ ट्याक्स तिर्नुहुन्छ। यसरी चाहिँ यसको त मल्टिप्लायर भन्छौँ हामी, मल्टिप्लायर भन्छौँ कि बहुप्रभावहरू पर्छ कि बहुप्रभावहरू पर्छ र त्यसले चाहिँ अर्थतन्त्रलाई जीवन्त बनाउँछ।
रोलिङ भनौँ न होइन, चक्र जस्तो चक्र घुम्छ नि होइन, बहुप्रभावहरू। र त्यसो भने ब्याङ्कमा पैसा थुप्रिनु भनेको चाहिँ अर्थतन्त्रको राम्रो सूचक होइन, त्यो राम्रो मानिएन होइन, सोझै भन्नुपर्दाखेरि चाहिँ होइन, राम्रो होइन।
होइन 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 होइन, थुप्रिनु राम्रो होइन, होइन जम्नु राम्रो होइन कि जे कुरो पनि बग्नु राम्रो हो भन्छौँ नि हामी, एकदम लेमेनले बुझ्ने भाषा भनिरहनु भएको छ यहाँले होइन।
जम्नु राम्रो होइन।
जम्नु राम्रो होइन, बग्नु राम्रो हो। त्यसले चाहिँ के भने बगेपछि सर्कुलेट गर्छ कि पानी बग्यो भने त्यसले, हजुर हजुर, नभए त घुण
भकारीको धान पनि कुटियो भने हामी चामल खान पाउँछौँ, भुसले गाई भैँसुले खोले खान पाउँछ, बजारमा लगेर बेच्यो भने पैसा आउँछ होइन।
ओहो पैसा हुन्छ, खाना नपाएकोले खाना पाउँछ, तर त्यहाँ घुन लाग्ने सम्भावना हुन्छ।
ठ्याक्कै त्यसरी गरी बुझ्नु पर्यो होइन।
तपाईँले भने जस्तै अघि भने जस्तै भकारी मात्रै राख्यो भने घुन पुतली लाग्ला भनौँ न, किरा लाग्ला।
पुतली धेरै 2-3 वर्ष धुन पुतली लाग्ने होइन।
हजुर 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 हजुर,
भनेपछि बुझ्नु के पर्यो भने ब्याङ्कमा धेरै पैसा राख्न सरकारले दिन हुँदैन, त्यो वातावरण निर्माण गर्नु पर्यो लगानी जाने।
यसरी भने हजुरले भनेको कुरालाई मैले के भने भने निक्षेपको रूपमा प्राप्त भएको रकमलाई निक्षेप परिचालन भन्छौँ हामीले, सही रूपमा निक्षेप परिचालन गर्नु पर्यो र त्यसको नियमन गर्ने, कसरी लगानी गर्ने, कहाँ जाने, कसरी जाने भन्ने कुरो चाहिँ सरकार अथवा राष्ट्र ब्याङ्कले त्यसलाई गाइड गर्छ र त्यो अनुसार हामीले लगानी गर्नु पर्यो। जसले गर्दा मैले अघिदेखि भनिरहेको छु आर्थिक वृद्धिको लागि सपोर्ट गर्ने खालको, हाम्रो जिडिपीको साइज बढाउने खालको र रोजगारी सिर्जना गर्ने र अर्थतन्त्रलाई चलायमान गर्ने काम गर्छ।
एक जमाना थियो ब्याङ्कमा लोन मिलाइदिनु पर्यो भन्ने मान्छे धाइरहन्थे होइन, अहिले लिन आउनु भन्दा चाहिँ आउँदैनन् होइन त।
हजुर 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 छ।
ब्याङ्करहरूको छ नि त यो कुरा। यो परिस्थिति किन निर्माण भयो त?
अघि पनि मैले अलिकति उल्लेख गरेँ, हामीसँग खुलेर, एकदम खुलेर।
खुलेर भनिदिनु ल, सरकारको समस्या के हो, हामी जस्ता नागरिकको समस्या के हो, यसमा उद्यमीको समस्या के हो, त्यो खुलेर भनिदिनुहोस् त।
हजुर, ब्याङ्कहरूको समस्या चाहिँ के हो भने हामीसँग कर्जा माग गर्न आएन, नआएपछि कसलाई दिनु भन्छ। जो माग गर्न आउँछ त्यसले यथार्थपरक कर्जाको परियोजनाको आवश्यकता अनुसार मागै गर्दैन होइन। तपाईँ चाहिँ 10वटा भैँसी पाल्छु, तँलाई मलाई 10 करोड चाहियो अथवा 5 करोड चाहियो, किनभने सरकारले ब्याज अनुदान दिन्छ भन्दै तपाईँले माग्न आउनुभयो भने त्यो ब्याङ्कले दिन सक्दैन। राष्ट्र ब्याङ्कको कडा नियमनमा ब्याङ्कहरूले काम गर्छन्, सुपरभिजनमा काम गर्छन्, ब्याङ्कहरूको पनि परियोजनाको विश्लेषण गरेर गर्छन्। अहिले बाहिर भन्दा पनि सुन्नुहुन्छ नि, ब्याङ्केबल प्रोजेक्ट भनेको भाइबल मात्रै प्रोजेक्टमा ब्याङ्कले लगानी गर्छ। हामीले चाहिँ भावना बगेर गर्दैनौँ, ब्याङ्कहरूले गर्दैन, लगानी गर्दैन। के हुन्छ भने त्यो प्रोजेक्टको प्रपोजल, प्रोजेक्टको त्यो पनि यथार्थपरक हुनु पर्यो।
प्रोजेक्ट हेरेर गर्छ, प्रपोजल हेरेर गर्छ होइन।
एउटा गाईले 10 लिटर दुध दिन्छ भन्ने हो भने 10 लिटर दुध दिन्छ दिँदैन भन्ने कुरो ब्याङ्कले हेर्छ कि, अनि 1 लिटर दुधको उत्पादन बजार मूल्य चाहिँ 100 रुपियाँ छ भन्यो भने मानौँ, 1000 रुपियाँ छ भन्यो भने 1000 रुपियाँ छैन भन्ने कुरो बुझिन्छ नि त।
बुझिन्छ।
त्यसरी ब्याङ्कले चाहिँ त्यसको आम्दानी, खर्च, त्यसबाट आउने उत्पादन सम्पूर्ण कुरोलाई एनालाइसिस गर्छ।
भनेपछि ब्याङ्कले लोन चाहिँ जब ब्याज तिर्छ कि तिर्दैन भन्ने कन्फर्म भयो भने मात्रै प्रवाह गर्छ होइन त। यो कुरो बुझ्नु पर्यो नि त जनताले पनि होइन।
त्यो पनि हो। त्यो यसमा अझ बुझ्नुपर्ने कुरा के छ भने त्यो परियोजनाले आय सिर्जना गरेर, नाफा गरेर होइन, त्यसबाट आएको रिटर्नले भनौँ न, त्यसबाट आउने रिटर्नले चाहिँ तिर्न सक्छ सक्दैन भन्ने कुरा हेरिन्छ कि। म घर छ, घर चाहिँ भाडामा लगाएको छु, त्यहाँबाट पैसा ल्याएर ब्याज तिरिहाल्छु नि, गाई पालन गरे पनि तपाईँलाई के चिन्ता भयो भनेर भन्न पाइएन।
भन्छन् त्यसो होइन, मेरो यत्रो काठमाडौँमा घर छ, यहाँ चोकमा किन दिँदैनस् भन्दै आउँछन् नि त होइन।
भन्छन् भन्न हो, यत्रो जग्गा छ, यत्रो जग्गा छ, एक आना जग्गाको 1 करोड रुपियाँ छ, मलाई लोन नदिने भन्नुहुन्छ। मैले कहिलेकाहीँ भन्छु पनि, तपाईँले परियोजनाको आवश्यकता भएन भने टुँडीखेल र धरहरा धितो राखे पनि ब्याङ्कले लोन दिँदैन। बुझ्ने भाषामा भन्दाखेरि होइन, हामीसँग
बुझ्ने भाषामा भन्नुपर्दा घर भएर लोन पाइँदैन।
त्यो तपाईँको परियोजनाको लागि होइन, त्यो होइन, हामी चाहिँ परियोजनामा आधारित कर्जा प्रवाह गर्ने लाइनमै छौँ, त्यसरी नै गरिरहेका छौँ।
एउटा कारण घर चाहियो लोन लिनलाई, तर त्यसले मात्रै पाइएन होइन।
परियोजनाको आवश्यकता र परियोजनाको औचित्य हेरेर र त्यसले त्यसको क्यास फ्लो भन्छौँ, नगद प्रवाह भन्छौँ होइन, त्यो हेरेर त्यसबाट उद्यमीले अथवा कृषकले कसले लोन लाँदैछ, व्यवसायीले त्यो व्यवसाय सञ्चालन गरेर पर्याप्त आम्दानी गरेर ब्याङ्कको ब्याज तिर्न सक्छ सक्दैन, ब्याङ्कको किस्ता तिर्न सक्दैन। यो त ब्याङ्कले त डिपोजिटरको, निक्षेपकर्ताको निक्षेप लिएको हुन्छ नि, उसँग एउटा कमिटमेन्ट गर्नुहुन्छ, मागेपछि दिनुपर्छ नि हामीले। त्यसै गरी ब्याङ्कसँग भएको सम्झौता अनुसार भुक्तानी गर्न सक्ने क्षमता भएको परियोजना मात्रै ब्याङ्कले लगानी गर्छ। मैले पाएँ पाइनँ भन्ने कुरा गौण बन्छ।
त्यो अनुहार देखेर हुँदैन, ज्यान हेरेर हुँदैन, होइन?
त्यसरी गऱ्यो भने त निक्षेपकर्ताको निक्षेप परिचालन गर्ने कस्टडियन हो ब्याङ्क। ब्याङ्कले त्यसो गर्न थाल्यो भने त निक्षेपकर्ताको हित विपरीत हुन्छ। निक्षेपकर्ताले पैसा भोलि पैसा फिर्ता माग्दाखेरि कस्तो हुन्छ?
किनभने उसले राखेको पैसा माग्न आउँदा त दिनु पर्यो, फेरि त्यो नदिएका दिन त फेरि यहाँ सहकारीको जस्तो समस्या सिर्जना हुन्छ, होइन र?
हुँदैन। हो हो। एक मैले त्यो हजुरले भन्दै गर्दाखेरि एउटा कुरा त्यो भने होइन, अर्को कुरा चाहिँ हामीसँग अहिले पछिल्लो समयमा यो मागको सिर्जना हुन नसक्नुको कारण चाहिँ कन्फिडेन्स पनि लुज गरिरहेका छौँ कि भन्ने छ कि अलिकति होइन, विश्वासको सङ्कट पनि कता कता विभिन्न कारणले विश्वासको सङ्कट छन् होइन।
विश्वासको सङ्कट, होइन?
कसैले नीतिगत स्थिरता भएन भन्छन्, कसैले पोलिटिकल स्टेबिलिटी भएन भन्छन् होइन, कसैले चाहिँ युवा जनशक्ति छैन, गरेर काम गरेर कहाँ बेच्नु भन्ने छ। भनेको अलिकति काम गर्दाखेरि मेरो चाहिँ यो व्यवसाय सञ्चालन गर्दा मलाई भोलि फाइदै हुन्छ अथवा सस्टेन गर्छ भन्ने कुरामा अलिकति विश्वासको पनि अभाव घट्दै गएको छ। अनि यसको कर्जा लगानी गर्दाखेरि चाहिँ अन्तर्निकायगत समन्वयको पनि कुरा हुन्छ। हामीले कर्जा लगानी गर्छौँ, मानौ तपाईँले बाख्रा पालन गर्न थाल्नु भने त्यो बाख्राको बिमा हुनु पऱ्यो नि। अब बिमाका कुराहरूदेखि लिएर सरकारका नीति, सरकारले गर्ने सहयोगहरू, अनुदानका कुराहरूसम्म जोडिएको हुन्छ।
किन बिमा नभएपछि त बाख्रा केही समस्या भयो भने त भोलि ब्याङ्क त समस्यामा फस्छ, होइन?
हो, ब्याङ्क समस्या फस्छ, किसान समस्या फस्छ, उद्यमी समस्या फस्छ। यो समस्या चाहिँ फेरि सबैलाई छुन्छ कि यसले, त्यसले अल्टिमेटली त्यसले छुने भनेको देशको अर्थतन्त्रलाई नै छुने हो नि त।
अब म तपाईँलाई एउटा जोड्छु, यो कृषि प्रधान मुलुक भनिन्छ, होइन?
हजुर हजुर,
हाम्रो त्यही पनि हो नि त मुलुकको यथार्थता, होइन?
हो हो हो, अहिले पनि हाम्रो ठुलो,
तर यो देश चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर हुनुपर्ने, होइन?
हजुर
कृषिसँग जोडिएका उद्यमहरू, किन कृषिसँग जोडिएपछि पर्यटन जोडिन्छ, होइन?
हजुर,
किनभने हाम्रो पर्यटनको पनि सम्भावना भएको मुलुक, होइन?
ठुलो सम्भावना छ।
ठुलो सम्भावना भएको। तर हाम्रो राज्यका नीति चाहिँ खास कृषकमुखी बजेटै आउँदैन भनिन्छ क्या। कृषकले केही नै पाउँदैन र सबैले बजेट आउँदा सबै थोक पाउँछन्, कर्मचारीले महँगी भत्तै पाउला, उद्योगीले पनि केही पाउला, नागरिकले पनि यसो टाठा बाठाहरूले के के पाउलान्।
हजुर हजुर
तर जो जेन्युन किसान छ नि, होइन, जो मुडेमा आलु उत्पादन गर्छ, यहीँ नजिकैको दोलखाको मुले अब आलुको सिजन, त्यहाँ आलु उत्पादन गर्ने किसानले चाहिँ केही पाउँदैन रे, किन हो यो?
हजुर हजुर,
अलिकति खोलिदिनु।
होइन यस्तो हो, कहिलेकाहीँ प्राप्तिसँग चाहिँ केसँग पनि जोडिन्छ भने अपेक्षा र यथार्थता बिच पनि जोडिन्छ होइन। हाम्रो स्रोतको विनियोजन गर्ने कुरो होइन, त्यसको प्रभावकारी विनियोजन गर्ने कुरो, परिचालन गर्ने कुरोमा सरकारका पनि केही कठिनाइहरू छन्। अब होला सरकारलाई थाहा नभएको होइन, भारतमा हाम्रो दक्षिणतिरको तिनतिरको छिमेकी भारतमा राज्यले कृषकलाई दिने अनुदान, उत्तरतिर चिनमा दिने अनुदान, जहाँको उत्पादनसँग हामीले प्रतिस्पर्धा गरिरहेका छौँ, आज त त्यो मात्रै रहेन, ब्राजिलको भटमास आउला, मकै आउँछ होला होइन, हाम्रा धेरै कुराहरू चाहिँ युक्रेनबाट आउँदो रहेछ।
ए हाम्रा यहाँ हाम्रो यो कृषि प्रधान मुलुक, यो भटमासै भटमास उत्पादन हुने देश, आउन चाहिँ ब्राजिलबाट आउँछ भटमास यहाँ।
हजुर, ब्राजिलबाट आउला, अस्ट्रेलियाबाट आउला भनेको यति टाढाबाट पनि हाम्रोमा आइरहेको छ।
भनेपछि हामी त गरिब होइन, दरिद्र पो भएको रहेछ त, होइन?
त्यो भएर होइन होइन धेरै फरक छ।
गरिब हुनु र दरिद्र हुनुमा धेरै फरक छ।
यसमा चाहिँ के हो भने मैले अघि भन्दै गरेको कुरामा जोडेँ, हामीसँग चाहिँ अपेक्षाहरू धेरै छन्, तर अपेक्षालाई पुरा गर्नको लागि, यथार्थतामा जानको लागि सरकारसँग पनि केही सीमितताहरू छन् र किसानहरूसँग पनि सबैतिर सीमितताहरू छन्। तर आजको उत्पादन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय रूपमा सबैभन्दा सस्तो जहाँ पाइन्छ त्यहीँबाट ल्याउने भन्ने छ नि त हाम्रो। त्यो हुनाले अलिकति प्रतिस्पर्धी बन्न नसकेका कुराहरू छन्। त्यसको लागि सरकारको अलिक बढी स्रोतको विनियोजन गर्नुपर्ने यथार्थ हो। तर पनि अहिले हाम्रोमा व्यावसायिक रूपले उत्पादनको कुरा अलिक भइ नसकेको जस्तो लाग्छ। प्रयासहरू भइरहेका छन् अहिले पछिल्लो समयमा, बाहिरबाट पढेर आउनेहरूले पनि गरिरहेका छन् होइन।
मैले सरलाई फेरि एउटा कुरा गरेँ, तपाईँ राष्ट्रिय नेपालकै सबभन्दा ठुलो राष्ट्रिय वाणिज्य ब्याङ्कको उच्च पदस्थ अधिकारी, सुन्नुहोस्, किसानको छोरो तपाईँ हो,
अब चाहिँ बिस्तारै व्यावसायिक, हजुर हो, म कृषि कर्जा विभागमा पनि मैले 3 वर्ष बसेर काम गरिसकेको छु विभागीय प्रमुखको रूपमा।
काम गर्नु। म तपाईँसँग आज यहाँ पत्रकार दीपक पाण्डे, म पनि किसान पुत्र, भन्नुहोस् किसानले चाहिँ किन लोन पाउँदैन?
हजुर हजुर हजुर
अब मलाई खुलेर भनिदिनु न त्यो कुरा।
हजुर, यस्तो हुन्छ दुई तिनवटा कुरा
अनि किसानको समस्याले पाउँदैन कि राज्यको समस्याले पाउँदैन, त्यो भनिदिनुहोस् न।
हामी सबैका समस्याहरूले पाउँदैन, एउटालाई मात्रै दोष लाउने पक्षमा म छँदै छैन। म ब्याङ्कर भएर भन्यो भने किसान, मैले के भन्छु भने, मैले भन्नु पऱ्यो भने त किसानलाई भन्छु नि, किसानले व्यावसायिक परियोजना ल्याउँदैन, निर्वाहमुखी कृषि गर्न खोजेर उसले चाहिँ परियोजना चाहिँ लिएर आउँछ होइन, वित्तीय ज्ञानको कम छ, वित्तीय पहुँच राज्यले अथवा हामीले ब्याङ्करहरूले पुर्याउन सकिरहेको छैन। र किसानले चाहिँ अघि मैले भने जस्तै त्यो व्यवसाय अथवा त्यो कृषि उद्योग सञ्चालन गरेर त्यसबाट आय आर्जन गरेर नाफा गर्ने हिसाबको कागज ल्याउँदैन अथवा परियोजना प्रस्ताव ल्याउँदैन भने पनि भयो।
यतापट्टि किसानले चाहिँ ब्याङ्कले धनी मानिलाई मात्रै दिन्छ, ठुला परियोजना मात्रै दिन्छ भन्ने पनि भयो, राज्यले केही सुविधा दिएन भन्न पनि पाइयो। तर यथार्थ अवस्था चाहिँ के हो भने हामीले कृषकहरूलाई वित्तीय साक्षरताको विकास गर्नुपर्ने जरुरी छ।
वित्तीय साक्षरता भनेको वित्तीय ज्ञान।
साक्षरता पुर्याउनै पर्छ, ज्ञान पुर्याउनु पर्ने एउटा आवश्यकता छ हैन। दोस्रो आवश्यकता वित्तीय पहुँच पनि पुर्याउनु पर्ने छ। हामीले 753वटै गाउँपालिकामा अथवा स्थानीय सरकारमा, स्थानीय तहमा चाहिँ ब्याङ्क पुर्याइसकेका छौँ,
अनि ब्याङ्क त पुगे, एउटामा बाँकी थियो त्यो पनि पुगिसक्यो।
त्यो पनि पुग्छ। त्यो पुर्याएर मात्रै होइन नि त, कार्यालय पुर्याएर मात्रै, त्यहाँ जनशक्ति पनि पुर्याउनु पर्यो, त्यहाँ कृषिमा लगानी गर्न त्यो मात्रै भएन भने होइन, हाम्रो संरचना चाहिँ त्यो खालको संरचना पनि पुर्याउनु पर्यो।
ए त्यो भनेको त्यो चेक साट्ने मात्रै छ अहिले त्यसो भए काम होइन?
दोस्रो कुरा छ, अब स्थानीय सरकार छ, ब्याङ्क पुगेको छ र त्यसलाई चाहिँ कोअर्डिनेसन पनि गरिदिनु पर्यो नि त स्थानीय सरकारले होइन। कोअर्डिनेसन गरेर त्यहाँ चाहिँ काम गर्ने वातावरण, ब्याङ्कले लगानी गर्ने, कृषकले सही हिसाबले ब्याङ्कसँग कर्जा माग गर्ने वातावरण बनाउनको लागि स्थानीय सरकारले पनि काम गर्नु पर्यो। अब सरकारले पनि अहिले पछिल्लो समयमा हेर्नु भने सुपर जोन, जोन क्षेत्रहरू भनेर एग्रिकल्चरका पनि सेक्टरहरू गरेको छ नि त, ठुलो लगानी गरेको छ, धेरै आयोजनाहरू छन्, विभिन्न क्षेत्रमा काम गरिरहेको छ, अनुदान दिएको छ।
छ आलु क्षेत्र, धान क्षेत्र, किवी क्षेत्र होइन?
त्यो हिसाबले सरकारले पनि काम गर्नुपर्छ। अनि कृषिमा के हो भने उत्पादन गरेर मात्रै हुँदैन, उत्पादन गर्नु पर्यो, प्रशोधन गर्नु पर्यो, भण्डारण गर्नु पर्यो, बजारीकरण गर्नु पर्यो। तपाईँले आज मानौँ सोलुखुम्बुमा किवी खेती गर्नुभयो भने एउटा किवीको त सिजन हुन्छ, त्यसलाई उत्पादन गरेपछि त्यसलाई बजार त राख्नु पर्यो, भण्डारण गर्नु पर्यो होइन, त्यसलाई प्रशोधन गर्ने उद्योगहरूको कुरा होला।
राख्ने ठाउँ त चाहियो। चिस्यान केन्द्रहरूको
चिस्यान केन्द्र भनेको उत्पादन, प्रशोधन, भण्डारण, बिक्री वितरणसम्मको एउटा चेन निर्माण गर्नुपर्ने आवश्यकता छ नि सबै कुरा होइन।
बजारको समस्या छ।
बजारको समस्या त पहिले उत्पादन गरेपछि भण्डारणको कुरा आयो। मसँग हिजो एकजना सोलुखुम्बुमा स्याउ खेती गर्ने कृषक आउनुभएको थियो, म चाहिँ चिस्यान केन्द्र बनाउँदैछु भन्नुभयो, किनभने स्याउ एउटा सिजनमा फल्छ र उहाँले तत्कालै बेच्यो भने एउटा प्राइस त कमाउँछ नि त, तर त्यसलाई चाहिँ राखेर ग्रेडिङ गरेर उत्पादनको केही वस्तुलाई चाहिँ प्रोसेसिङ गरेर केहीलाई चाहिँ फ्रेस पठाउने होला भनेर एउटा पठाउने वातावरण बनाउनु भयो भने त भाउ राम्रो पायो, कृषकले राम्रो पायो, उत्पादनले पनि बजार राम्रो पाउने भयो। त्यो कारणले गर्दाखेरि पनि उहाँले त्यो काम गर्दै हुन्थ्यो। हाम्रो कृषिमा यी सबै समस्याहरू छन् कि हजुर, यी सबै समस्याहरूको कारणले गर्दाखेरि हामीले यता दोष लाएर उता दोष लाएर चाहिँ हुने अवस्था छैन है।
म तपाईँलाई एउटा अझै जोड्छु। म मानिलिउँ म दीपक पाण्डे, मेरो घर खोटाङ, खोटाङमा मैले बाख्रा पालन गर्नु पर्यो भने तपाईँले मलाई लोन दिनुहुन्छ हो ब्याङ्कले?
हजुर हजुर, ब्याङ्कले दिन्छ भनौँ, ब्याङ्कहरूले दिन्छ, हजुर दिन्छ, हजुर हजुर दिन्छ, हजुर
तपाईँ अहिले ब्याङ्ककै प्रतिनिधि भएर मैले ब्याङ्कले लोन दिन्छ हो, तर बाख्रा मैले आज किनेपछि त्यसले उत्पादन दिन मलाई एक वर्ष त लाग्छ होइन?
लाग्छ लाग्छ।
तर तपाईँलाई ब्याज मैले आजैबाट तिर्नुपर्छ। अनि कसरी त्यो किसान चाहिँ तपाईँलाई ब्याज, अनि ब्याज तिर्नलाई छप्के, त्यसले छप्के नेपाली भाषामा भन्दा 2% 3% छप्के बजारबाट पैसा उठाउँछ। अनि त्यो उत्पादन बाख्राले दिउन्जेलसम्ममा त्यो ऋणले थिचिएर किसान पलायन भएर बेपत्ता उहाँहरू अरबको खाडीतिर जान बाध्य हुन्छ।
किसानै पलायन हुन्छ होइन,
यस्तो नियम चाहिँ किन कायम छ? किन चाहिँ यो किसानमुखी नियम ल्याउन सक्नु भएन तपाईँहरूले?
होइन किसानमुखी नियमै छ।
यो तपाईँको ब्याङ्कको समस्या हो कि अहिले अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल अथवा सरकारको समस्या हो कि प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी ओलीको समस्या हो कि म दीपक पाण्डेको समस्या हो भन्नुहोस्।
यो समस्या चाहिँ नीतिगत रूपमा हेर्नुहुन्छ भने हो नीतिगत रूपमा हेर्नुहुन्छ भने होइन, यसलाई चाहिँ तपाईँले भने जस्तो त्यो उत्पादन नजिउन्जेलसम्म त्यसलाई किस्तालाई हामी सुरु गर्दैनौँ, सुरु नगर्ने प्रोभिजन छ।
यो भोलि बजेट आउँदा त क्लियर हुनु पर्यो नि त यो कुरा
ब्याजलाई पुँजीकरण गर्न सकिन्छ, तर के हो यो भनेको चाहिँ यसको चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन भएन भन्ने कुरा उहाँले यहाँले उठाएको नियम छ, व्यवहारिक रूपमा कार्यान्वयन भएन।
त भएन। नियम त छ, फेरि उता चाहिँ तपाईँहरूले दिनुभएको छ ठुल्ठुलालाई क्या, त्यो अर्ब अर्बमा लोन लिने चाहिँ नि जल के अरे जलविद्युत आयोजनालाई चाहिँ तपाईँहरू दिनुहुन्छ, उत्पादन भएपछि मात्रै लिनुहुन्छ।
हजुर दिन सही हो, सही हो।
तर जब आजको भोलिदेखि चाहिँ नि ऋण चाहिँ तपाईँले यहाँ किसानले भोलि मैले 10 लाख लिएर गएर खोटाङमा उद्यम सुरु गरेँ भने भोलिदेखि उत्पादन दिन सक्ने रोजगार सिर्जना हुने चाहिँ किन घाँटी किन्छ क्या? यो कुरा चाहिँ किन हो?
यस्तो यस्तो हो, यसमा
यो के यो दलाल पुँजीपतिहरूको फन्दामा, बिचौलियाहरूको फन्दामा अर्थतन्त्र छ भन्छन्, त्यही हो कि यो?
यसरी बुझ्नु भएन, यसरी बुझ्नु भएन। केही समस्याहरू सबैतिर छन्। यहाँले व्यावसायिक परियोजना प्रस्ताव लिएर आउनु पर्यो। ब्याङ्कले परियोजना प्रस्ताव र यथार्थपरक परियोजना प्रस्तावमा काम गर्छ, हेर्छ होइन। यहाँले बाख्रा पालन गर्नु भने यहाँले स्पष्ट भन्नु पऱ्यो, मलाई यति समय उत्पादनको लागि लाग्छ, उत्पादनपछि बजारीकरण गर्ने यति समय लाग्छ, बजारमा गएपछि पनि क्यास आउँदैन, उधारोमा जान्छ होइन, उधारोमा गएपछि मेरोमा नगद प्रवाह यो समय हुन्छ भनेर पहिले नै परियोजना प्रस्ताव बनाउँदा यहाँले चाहिँ ती सबै इन्डिकेट गरेर ब्याङ्कहरूसँग बसेर छलफल गरेर मेरो यो है प्रस्ताव भनेर गर्नुभयो भने ब्याङ्कले जलविद्युतमा दिने, कृषिमा नदिने भन्छ। म पनि कृषककै छोरा, तपाईँले भने जस्तो म कृषि कर्जामा 3 वर्ष काम गरिसकेँ, आवत कृषकहरूका समस्या हेरेको छु।
ए भनेपछि कृषकको पनि के समस्या छ भने पैसो पाइहाल्ने भन्छ, ती सबैतिर लाग्दैन होइन।
हो हो हो
पैसो चाहिँ गोजीमा हाल्दा कति बेला छिटो अलिक धेरै ढिलो भयो भने नदिने पो हो कि भन्दा ऊ आजको आजै के आफ्नो त्यतातिर लाग्दैन, त्यहाँ पनि समस्या रहेछ होइन।
एज यहाँलाई कृषक मानेर मैले भन्दै गर्दाखेरि मैले के भन्छु भने बरु 2 दिन ढिलो होस्, परियोजना प्रस्ताव यथार्थपरक बनाउनुहोस् र परियोजनामा के समस्याहरू छन् हेर्नुहोस्। मैले अघि भने नि
ल कृषिमा लाग्ने कृषकहरू सुन्नुहोस् है, यो प्रोग्रामबाट पनि तपाईँलाई धेरै फाइदा हुने रहेछ।
बिमामा के काम गर्नु बाँकी छ होइन, ब्याङ्कसँग मैले के के माग्नुपर्छ, मेरो उत्पादन कहिले हुन्छ, त्यो उत्पादन नहुन्जेलसम्म मैले कसरी सस्टेन गर्ने, त्यसको लागि ब्याङ्कसँग के खालको सम्झौता गर्ने, ब्याङ्क र किसान बिच अथवा ब्याङ्क र उद्यमी बिच एउटा सम्झौता हुन्छ नि त, सहकार्य हुने हो नि। हिजोको दिन मात्रै ब्याङ्कलाई साहुरा भन्दिनँ कि म, ब्याङ्क र उद्यमी भनेको त पार्टनर हो नि, पार्टनर हो नि, त्यो भएर बुझिहाल्छ नि ब्याङ्कले।
तर सरलाई म फेरि पनि एउटा आग्रह गरेँ होइन, ऋषभ महोदय सरलाई मैले के आग्रह गरेँ भने किसानको गुनासो के छ भने ब्याङ्क हामी मुखी भएनन् भन्ने नै छ।
हजुर हजुर,
मैले आज यो किसानको कुरा यहाँ तपाईँलाई मैले भन्नै पर्ने हुन्छ होइन।
ठिक छ ठिक छ, यसको उत्तर पनि म दिइहाल्छु, यसको उत्तर पनि दिइहाल्छु, यसको उत्तर पनि म दिन्छु।
अलिअलि यसो नेता सेतासँग वरिपरि घुम्नेहरूको चाहिँ अलिअलि छ अनुदान सनुदान लाने कुरामा, नभए खास चाहिँ होइन कि ठुल्ठुला घरानै हुनु पर्यो होइन।
हजुर हजुर हजुर,
दुर्गा प्रसादले त माडेहरूको कब्जा देश भन्नुहुन्छ, म त्यसरी त भन्दिनँ, घराना भन्छु जसले होइन रोजगार सृजना गर्नुभएको छ, कर तिर्नु भएको छ, देश चलाउन उहाँहरूको योगदान छ होइन, होइन छ होइन।
व्यवसाय गरे, हजुर, सिर्जना गरेको छ, ट्याक्स तिरेको छ, अर्थतन्त्रलाई चलायमान गर्न ठुलो योगदान छ नि व्यवसाय गर्नेले।
तर उहाँहरू मुखी छ खास गरिब हुन्छ नि त्यो खोटाङ, हुम्ला, ताप्लेजुङ, बाजुरा, गोर्खा होइन पर्वतका किसानमुखी चाहिँ तपाईँहरू हुनुहुन्न भन्ने तपाईँहरूमाथि गम्भीर आरोप छ।
हजुर भन्नु, त्यस होइन, आरोप लाउन पाइयो, होलसेलमा आरोप लाएर केही हुँदैन।
के हो कुरा
ल भन्नु नि त, यहाँको घर खोटाङ भन्नुभयो, खोटाङको रावाबेसीमा हाम्रो एउटा ग्रामीण ठाउँमा पनि शाखा छ होइन, खोटाङ बजारमा पनि शाखा छ, ऐसेलु खर्कमा पनि हाम्रो शाखा छ, खोटाङ बाक्सिलामा पनि शाखा छ, दिक्तेल बजारमा पनि शाखा छ।
भागशिलामा पनि छ तपाईँहरूकोमा छ।
कुन ठाउँमा, यहाँको उदाहरणको रूपमा हाम्रो पछिल्लो समय खोलेको रावाबेसीमा हाम्रो शाखा केही समय अगाडि मात्रै खुलेको छ। ल रावाबेसीमा किसान जाँदाखेरि के चाहिँ समस्या भयो होइन, ब्याङ्कले कहाँ समस्या पारो, कुन कुरो चाहिँ किसानले भनेको कुरामा ब्याङ्कले चाहिँ अप्ठ्यारो मान्यो भन्ने कुरा इन्डिकेट गरेर यो कुरामा समस्या हो भनेर आउनुभयो भने त्यो कुराको समाधान खोज्न सकिन्छ।
यसो भनौँ, रावेश मात्र होइन देशभरिका 753 पालिकाका मान्छेले उपयुक्त प्रपोजल लिएर तपाईँलाई भेट्नुभयो भने कृषि लोन पाउँछ होइन।
उदाहरण होइन होइन ब्याङ्कले दिन्छ, म मात्रै भन्न, ब्याङ्कले दिन्छ, तर हजुर ब्याङ्कले दिन्छ, तर के हो भने
अब यसो सोझै भनौँ न यो कुरा, तपाईँलाई मैले प्रतिनिधि राखेर भनेको यो कुरा होइन, किनभने तपाईँहरू 10 कि 15% त कृषिमा लगानी गर्नुपर्ने भने त नियमै छ तपाईँहरूको।
15% 2084मा पुग्दा त हामीले लगानी गर्ने छ, ब्याङ्कले ग्राहक खोजेर गरेको छ, कृषिमा कहाँ लगानी गर्ने, नभए त राष्ट्र ब्याङ्कले पेनाल्टी हानिहाल्छ होइन, कारवाही भोग्नुपर्छ ब्याङ्कहरूले, त्यही भएर ब्याङ्क लगानी गरेर कुद्या कुद्या छन्।
फेरि हेर्नुहोस्,
ल कहाँ पाइन्छ परियोजना होइन, कारवाहीमा परिन्छ, हामीले जति पुग्दैन त्यसको त पेनाल्टी तिर्नुपर्छ, पेनाल्टी तिर्नुपर्छ, कडा छ, जति पुग्दैन नि 15% त आज यो वर्ष 12% भनेको छ, त्यो पुगेन भने जति पुग्दैन त्यतिमा चाहिँ उच्च ब्याज ब्याङ्कले जुन प्रोडक्टमा लिन्छ त्यो लेभलको चाहिँ चार्ज लगाएको हुन्छ, हामीलाई पेनाल्टी तिर्नु हुन्छ भनेर ब्याङ्कले खोजेको छ।
सिओको तलबै रोकिदिन्छ अरे, काटिदिन्छ अरे भन्ने समय सुनेको थिएँ हो मैले। ए पेनाल्टी उल्टो कडा त नियम कडै पनि छ होइन वास्तवमा।
किसानले के भनिदिने भने ब्याङ्कले लोनै दिएन किसानलाई भनेर भनेर भएन, मेरो के कारणले दिएन, किन पाइएन भन्ने कुरामा छलफल गर्नु पऱ्यो, कहाँ सुधार गर्नुपर्छ भन्ने कुरा आयो भने सुधार गर्न सकियो होइन।
सकियो।
हामी किसानलाई लोनै दिँदैन, यहाँले भने जस्तो घरानीलाई मात्रै लोन दिन्छ भनेर भन्नुभयो भने त्यसको उपचार खोज्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
पहिला प्रयास गर्नुहोस्,
के कुराले पाएन त, कहाँ चाहिँ मेरो परियोजनामा के समस्या रहेछ ब्याङ्कले दिएन, त्यो
प्रयास गर्नुहोस् र आत्मसमीक्षा भनौँ होइन, त्यसलाई आत्मसमीक्षा पनि गर्नु पऱ्यो नि त होइन।
यो कारणले गर्दा ब्याङ्कले लोन दिएन भन्ने कुरा आयो भने पो त्यहाँ सोलुसन खोज्न सकिन्छ त। हामीलाई लोनै दिँदैन भनेर यहाँले घर बसेर ब्याङ्कसँग समन्वय नै नगरिकन, ब्याङ्कसँग कुरै नगरिसकन हामीलाई दिँदैन।
ए कतिपय भाषा चाहिँ के छ भने ए दिँदैन भनौँ, घरमा बस्यो, स्ट्याटस ठोकिदियो होइन। अहिले त सामाजिक सञ्जाल छँदैछ होइन।
मैले भन्छु ब्याङ्कले लोनै दिएन भन्नुहुन्छ, तपाईँले कहाँ जानुभयो, कसलाई भेट्नुभयो, के प्रयास गर्नुभयो र त्यो प्रयास गर्दा ब्याङ्कले के भन्यो तपाईँलाई भन्यो भने त्यो त होइन मैले सुनेको ब्याङ्कले हामीलाई लोनै दिँदैन र त्यही भएर तपाईँकोमा आएको भन्ने मान्छे पनि आउनुहुन्छ कि।
आउनुहुन्छ।
भनेपछि ब्याङ्कमा जाने, परियोजना प्रस्ताव लिएर जाने, म यो गर्छु भन्ने तथ्यमा होइन, हामी तथ्यमा होइन।
ए तथ्यमा हिँडौँ होइन, नेपाली जनता तथ्यमा हिँड्न जरुरी छैन अब।
हजुर हजुर हजुर
नेपाली जनता तथ्यमा हिँड्न जरुरी छ।
हो, आफूले टेस्ट गर्नु कि हजुर
अघि नेपाली जनता मात्रै अघि नै भन्नुभयो तपाईँले, सरकार पनि भोलि तथ्यमा बजेट ल्याऊ भन्नुभयो नि त तपाईँले होइन, अघि नै होइन। यो अर्थमन्त्रीज्यूलाई म यहाँ आग्रह गर्छु होइन, होइन शून्य र मोटाए जस्तो बजेट नल्याउनुहोस् अर्थमन्त्रीज्यूलाई म यहाँबाट पनि आफै पनि म यहाँ आग्रह गर्छु होइन।
हजुर होइन, आरोप लाउँदाखेरि तथ्यपरक आरोप हुनु पर्यो, अथवा ब्याङ्कले दिएन भन्दा यहाँ दिएन भन्नु पर्यो नि। मैले अघि भने नि त, हामीले किन चाहिँ यथार्थपरक बजेट भएन भन्ने मान्छेको कुरा आएको छ भनेको भने समीक्षकहरूको कुरा आएको छ भने अघि यहाँले भने जस्तै 6 महिना पुगेपछि त त्यसको समीक्षा गरियो, समीक्षा गर्दा साइज घटाइयो, त्यो भएर भन्न पाउनुभयो नि त। त्यसै गरी कृषकले पनि ब्याङ्कमा गएर अथवा उद्यमीले पनि ब्याङ्कमा गएर उपयुक्त परियोजना प्रस्ताव लिएर जाँदाखेरि ब्याङ्कले लोन दिएन भन्दा होला नि त, यसमा बिमा हुँदैन, बिमा नभएपछि मलाई यो जोखिम छ, यो जोखिम मिटिगेट गर्ने अथवा जोखिमलाई हस्तान्तरण मेकानिजम के छ, कसरी बनाउने भन्ने कुरा ब्याङ्कले पनि सहयोग गर्ला नि त किसानलाई। अब यो क्षेत्रमा हामीले एकदम मेन तरिकाले कुरामा जानु पर्यो। परियोजना प्रस्ताव नबनाइकन गयो होला, परियोजना प्रस्ताव लिएर आउनुहोस् भन्ला होइन। कसैले म बाख्रा पालन गर्छु, 3 महिनाबाट ब्याज तिर्छु भन्ला होइन। खोर बनाएको छैन, गोठ बनाएको छैन, बाख्रा किनेर ल्याएको छैन, 3 महिनाबाट ब्याज तिर्छु भन्दाखेरि त्यो कुरो नपत्याइएला। तर के हो भने मसँग अहिले बनी बनाएको खोर छ, मसँग केही बाख्रा पनि छन्, 50वटा बाख्रा छन्, 10वटा थप्छु, त्यो चाहिँ उन्नत जातका थप्छु, मलाई अहिले रिटर्न पनि दिइरहेछ होइन, त्यसको ब्याज र किस्ता म अघिल्लो अर्कै महिनाबाट तिर्न सक्छु भनेर किसान आयो भने ब्याङ्कले त के भन्छ भने अध्ययन गर्छ, ल यो किसानले अथवा यो उद्यमीले अर्को महिनाबाट सावर ब्याज तिर्न सक्छ भन्ने कुरो ब्याङ्कले भन्छ।
नपत्याइएला।
तर म ब्याङ्कर भएर मैले ब्याङ्कमा बसेर काम गर्दाखेरि नयाँ परियोजना सञ्चालन गर्ने किसानलाई अथवा नयाँ उद्यमीलाई भोलिबाट ब्याज तिर भन्दिनँ कि किस्ता तिर भन्दिनँ। ब्याज हुन्छ ठिक हो, तर उसले तिर्ने स्रोत हुन्छ।
हिजो समस्या थियो, त्यो हिजोको समस्यामा धारणा बनाएर बस्नु भएन होइन। आज त नयाँ धेरै कुराहरू भइसक्यो नि त होइन, आउनु पर्यो होइन।
धारणा पनि यथार्थपरक हुनु पऱ्यो कि हजुर, तथ्यमा आधारित हुनु पऱ्यो।
हाम्रो नेपालीहरूको समस्या चाहिँ धारणा बनाइदिने, त्यसपछि नयाँ सूचना नलिने।
तपाईँले कसरी थाहा पाउनु भनेको अरूले भनेको भनेर भएन कि अरूले भनेको कुरा पनि विश्वास त गर्नु पऱ्यो, अरूले भने पनि विश्वास गर्नु पऱ्यो, तर के हो भने त्यो भनेको कुरा कति सही हो कति गलत हो भन्ने कुरा छुट्याउनु पऱ्यो।
अँ अँ ब्याङ्कमा गएर सोध्नु पर्यो होइन। अँ
हामी भन्छौँ नि कागले कान लग्यो भन्दाखेरि कान नछामिकन कुद्ने खालको प्रवृत्ति छ भनेर उखान भनेको छ नि, त्यस्तै हुन्छ।
होइन, एउटा यो व्यापक यो अहिले ट्रोलै छ नि त होइन, यो चाहिँ माफियाहरूको कब्जामा, पुँजीपतिहरूको कब्जामा होइन, बिचौलियाहरूको कब्जामा ब्याङ्करहरू छ भनेर यहाँ फेसबुकतिर आदि इत्यादि सामाजिक सञ्जालमा भेटिन्छ। सबैहरू त्यस्तै हो, तपाईँहरूको सङ्गत त्यस्तै छ हुने हो त होइन होला नि होइन?
यस्तो लाग्छ मलाई। अब हाम्रो सोसाइटीको कहिलेकाहीँ चरित्र चाहिँ कस्तो हुन्छ भने हामी अलिकति यस्ता कुराहरूमा उच्छृङ्खल कुराहरू होइन, यहाँले भने जस्तो अलिक नकारात्मक कुराहरूलाई लिएर गयो भने चाहिँ मान्छेको भ्यू बढ्ने होइन, यस्ता कुराहरूमा चाख लाग्ने सोसाइटीको पनि चरित्र हुन्छ नि।
अँ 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 अँ
कतै कतै कहिलेकाहीँ चाहिँ मलाई सोसाइटीको चरित्र यस्ता नेगेटिभ कुराहरूमा गएको हो कि जस्तो लाग्छ।
उम्,
होइन भने निजी क्षेत्रमा प्रभाव भएको कर्जाले, जस्तै तपाईँले ठ्याक्कै भन्दाखेरि अहिले होइन विद्युत क्षेत्रमा भन्नु न, आज जुन खालको विकास भएको छ, जुन खालको पुगेको छ, ब्याङ्कको कर्जाले होला।
उम्, उम्,
कसैलाई आरोप लाउनुभन्दा अगाडि उसका दुःखहरू, उसले ब्याङ्कलाई तिरेको, ब्याङ्कले त सित्नै पैसा दिएको छैन, ब्याज किस्ता तिरिरहेको होला, हजारौँ हजारलाई रोजगारी सिर्जना गरेको होला।
उम्, उम्,
त्यसको अघि मैले भने बहुआयामिक प्रभाव हुन्छ नि अर्थतन्त्रमा, ती प्रभावहरू पारिरहेको होला।
उम्,
ती कुरा नहेरिकन कसैलाई आरोप लाउनलाई चाहिँ यस्ता कुराहरू गरेको हो भने मलाई चाहिँ यसमा भन्नु केही छैन, गर्नु हुँदैन भन्छु होइन।
हुँदैन।
तर कसैले गरेको छैन, तथ्यमा यहाँ छ भने भन्ने भयो नि त।
तथ्यमा चाहिँ उम्,
नियमन गर्ने निकाय नेपाल राष्ट्र ब्याङ्क छ, उजुरी हालिदिनु, त्यहाँ राष्ट्र ब्याङ्कले छानबिन गर्छ होइन।
उम्, उम्, उम्,
राष्ट्र ब्याङ्कमा गुनासो सुनाइको लागि पर्याप्त काम गर्ने मेकानिजम छ होइन, अरू राज्यका निकायहरू छन्।
उम्, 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 उम्।
त्यत्तिकै त त्यसो भन्ने हो भने त त्यो कुरो बाहिर हल्ला गर्नुभन्दा पनि कसैले गल्ती गरेको छ भने त्यो गल्तीलाई त समाधान गर्नको लागि मेकानिजम निर्माण छ नि त, त्यो मेकानिजममा पो काम गर्ने हो।
अब
फेसबुकमा लेखेर अथवा सामाजिक सञ्जालमा कसैलाई गाली गरेर हामी नागरिकको कर्तव्य पुरा हुन्छ र?
हुँदैन होइन।
हुँदैन जस्तो लाग्छ।
कर्तव्य पुरा गर्न चाहिँ आफू पनि जोडिनु पर्यो उद्यममा, उत्पादनमा, रोजगारीमा होइन।
उद्यममा जोडिनु पर्यो अथवा यहाँले भने जस्तो दीपक पाण्डेले चाहिँ ब्याङ्कसँग मिलेर दीपक पाण्डेको पहुँचलाई भजाएर होइन, भजाएर गलत गरेको छ भने त फेसबुकमा लेखेर दीपक पाण्डेले गलत गर्यो भनेर होइन कि ब्याङ्क र ब्याङ्कसँग मिल्यो भने ब्याङ्कसँग मिलेर यो गलत गर्यो भनेर राष्ट्र ब्याङ्कको उजुरी गर्यो भने त राष्ट्र ब्याङ्कले कारवाही गरिहाल्छ नि
अँ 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 अँ। अब अघि भन्नु, हामी कहाँमा उत्पादनमा लगानी हुन सकेका छैन, जस कारण ब्याङ्कमा पैसा अहिले ठुलै समस्याको रूपमा धेरै छ होइन।
होइन। अहिले चाहिँ अहिले भएन, भएको छ करिब 50 अरब खर्ब रुपियाँ त आज पनि त निजी क्षेत्रमा कर्जा प्रवाह भएको छ नि त, भएको छ नि, भएको छ नि, अहिले बढी छ यतिखेर
भएको छ होइन, तर अहिले बाँकी। अब एउटा कुरा मलाई भनिदिनुहोस्, अब यो चक्रमा यो सुधार्नका लागि होइन राष्ट्र ब्याङ्कले के के गर्नुपर्छ, के के गर्नु पर्थ्यो, के के गर्न सकेन, एउटा त्यो भनिदिनुहोस् मलाई।
सुधार्नका लागि। हजुर हजुर
अर्थ मन्त्रालयले हाम्रो जो तालुकवाला सिंहदरबारबाट अर्थ सम्बन्धी शासन चलाउँछ होइन, त्यसले के गर्नुपर्छ?
हजुर
उद्यमीको पनि भूमिका हुन्छ नि त होइन, उद्यमीले के गर्नुपर्छ र बेरोजगार नागरिकले आफू पनि म रोजगारमा समाहित हुन्छु र मुलुकलाई अघि बढाउन म पनि लागि पर्छु भन्न यी चारवटा पाटोले के के गर्नुपर्छ ल भन्नु।
हुन्छ हुन्छ हजुर। सरकारले अघि मैले भने ब्रोड रूपमा भन्छु, यहाँले सोधेको अनुसार मैले धेरैवटा उत्तर दिनुपर्ने भएकोले सरकारले आम जनतामा विश्वास सिर्जना हुने खालको बजेट ल्याइदिनु पर्यो र सरकारले अभिभावकीय रूपमा, म अभिभावकीय भूमिका निर्वाह गर्ने ठाउँमा सरकार छ, त्यो भूमिका इमान्दारीका साथ पुरा गरिदिनु पर्यो होइन, सरकारले त्यो गरिदिनु पर्यो। र नीतिगत स्थिरताको कुरा गर्छौँ हामी, नीतिगत स्थिरतामा अलिकति काम गर्नु पर्यो र केही कानुनहरू संशोधन गर्नुपर्ने छन् होइन। लगानी मैत्रीका लागि कानुनहरू छन्। अस्ति रामेश्वर खनाल डाक्टर साहबको, रामेश्वर खनाल आयोगको प्रतिवेदनमा पनि केही कुराहरू उल्लेख छन्, त्यसलाई टेकेर अथवा त्यो विभिन्न आयोगका प्रतिवेदनहरू तिनलाई टेकेर अलिकति निजी क्षेत्र मैत्री हुने खालको अथवा निजी क्षेत्र र सरकारी क्षेत्र मिलेर काम गर्नुपर्ने कुराहरूमा केही नीतिगत कुराहरू खोल्नको लागि पहल गरिदिनु पर्यो।
उदार भनौँ त्यसो भए, उदारवादी नीति पर्यो भन्नुपर्छ होइन।
हजुर उदारवादी भनेको अब अलिकति निजी क्षेत्र अर्थतन्त्रको 80% हिस्सा त निजी क्षेत्रले लगाएको छ। अहिले हाम्रो कर्जा प्रवाह पनि हामीले निजी क्षेत्रमा जाने नै कुरा गरेका छौँ होइन। 8 खर्ब भन्नुभयो यहाँले होइन, 6 खर्बभन्दा बढीको चाहिँ अहिले तरलता छ, त्यसलाई परिचालन गर्नको लागि लानको लागि पनि त्यो निजी क्षेत्रमै जाने हो नि त। त्यो हुनाले निजी क्षेत्र मैत्री उनीहरूसँग बसेर संवाद गरेर केही कुराहरूमा संशोधन गर्नुपर्ने र सम्बोधन गर्नुपर्ने अवस्था छ, त्यो कुरा गरिदिनु पर्यो अर्थ मन्त्रालयले र अलिकति सन्तुलन निर्माण गर्ने खालको काम गरिदिनु पर्यो। एक, नेपाल राष्ट्र ब्याङ्कले केही आरोपहरू लागेका छन्, राष्ट्र ब्याङ्कले नीति बनाउँदाखेरि चाहिँ अलिकति छिटो छिटो परिवर्तन गर्ने नीतिहरू बनाइदियो, त्यसले गर्दा व्यवसायीहरूलाई उद्यमीहरूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ अलिकति अहिलेको गभर्नर साहब आएपछि उहाँको कुराहरू म सुनिरहेको छु, अलि यो स्टेक होल्डरसँग पर्याप्त छलफल भनेर नीतिलाई परिवर्तन गर्छौँ, नीति निर्माण गर्छौँ र त्यसलाई चाहिँ त्यही हिसाबले कार्यान्वयन गर्छौँ भन्नुभएको छ। यो चाहिँ के भने नीतिगत स्थिरता र स्थायित्वको कुरामा अलिकति आम सरकारवालाहरूसँग कम्युनिकेसन गरेर उहाँहरूका कुराहरू पनि सुनेर राष्ट्र ब्याङ्कले यो ग्रोथलाई सपोर्ट गर्ने खालको र भनौँ न नियमनलाई पनि अलिकति बजारमुखी पनि हो र त्यो गर्दै गर्दाखेरि त्यसले चाहिँ पार्ने इम्प्याक्टहरू भनौँ न असरहरू चाहिँ नकारात्मक गर्ने हिसाबले काम गर्नुपर्नेछ। ग्रोथलाई सपोर्ट गर्न सँगसँगै यसको चाहिँ मूल्य मुद्रास्फीतिदेखि विदेशी विनिमय व्यवस्थापनसम्मका कुराहरू राष्ट्र ब्याङ्कले जुन गरिरहेको छ त्यो गर्नको लागि अलिकति नीतिगत स्थिरता अथवा नीतिमा प्रेडिक्टेबिलिटी भनौँ न, अनुमानयोग्य नीतिहरूको कुरामा राष्ट्र ब्याङ्कले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ होइन। अनि केही सेक्टरहरूलाई ग्रोथ गर्नु छ भने राज्यले लेखा नीतिहरूलाई ग्रोथ गर्नको लागि उसले त निर्देशित कर्जा कार्यक्रम मार्फत त्यसलाई बढावा गर्न सक्छ।
अनि नागरिक महत्त्वपूर्ण भूमिका हुन्छ क्या नागरिकको क्या।
नागरिकले पनि अघि मैले नागरिकको झन् महत्त्वपूर्ण, किनभने मेन स्टेकै नागरिक हो नि त, ब्याङ्कले कर्जा त नागरिकहरूलाई नै दिने हो। त्यो हुनाले नागरिकको भूमिका चाहिँ होइन यो हावाका भरमा अघि तपाईँले भन्ने छ नि त, यस्तो छ हाम्रो अलिकति सोसाइटी चाहिँ गाली गर्ने खालको छ, सामाजिक सञ्जालले यस्ता कुरा आउँछ भन्नुभएको थियो। यथार्थपरक परियोजना लिएर ब्याङ्कमा जानु पर्यो होइन। त्यसमा चाहिँ ब्याङ्कले मात्रै लगानी गर्दैन, आफ्नो इक्विटीको कुरा पनि हुन्छ होइन, आफूले पनि स्वपुँजी हाल्नु पऱ्यो नि त, त्यो हाल्ने क्षमता अथवा आफ्नो व्यवसायको आवश्यकता औचित्य अलिकति पर्याप्त अध्ययनसहित ब्याङ्कमा जानु पर्यो र त्यससँग जोडिएका इस्युहरू छन् भने ब्याङ्क, व्यवसायी, सरकार, राष्ट्र ब्याङ्क मिलेर समाधान खोज्न सकिन्छ। त्यसरी काम गर्यो भने हामी अगाडि बढ्न सक्छौँ।
अहिले यो सामाजिक सञ्जालतिर हेऱ्यो भने बर्बादै भयो, सकियो, अब श्रीलङ्कै भयो भन्ने भाष्य खालका थुप्रै ट्रोलहरू देख्न सुन्न पाइन्छ होइन।
हजुर
नागरिक त्यो कारण गुमराहमा छन्, भ्रममा छन् होइन, कि मुलुक त्यो अर्थतन्त्र चाहिँ हाम्रो त्यो एकदम नकारात्मकै बाटोमा गइसकेको हो,
हजुर हजुर, होइन हामीसँग अहिले हेऱ्यौँ भने होइन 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 त्यो होइन, आशा एकदमै छ हामीसँग।
आशै छैन छ है।
हेर्नु न,
तपाईँहरू जस्ताले भनिदिनु न अलि मजाले यो कुरा।
मैले भन्दाखेरि हेर्नुहोस् अहिले निक्षेपको वृद्धि पनि दोहोरो अङ्कमै छ, 11% भन्दा माथि छ। वार्षिक बिन्दुगत आधारमा हेर्नु भने आजको दिनमा 11.5% को निक्षेपको वृद्धि छ। कर्जाको वृद्धि दर 8% भन्दा माथि छ। आज हामीसँग पर्याप्त विदेशी मुद्राको सञ्चित छ। विदेशी मुद्राको सञ्चितको रूपमा हेर्नु भने हामीसँग करिब करिब 24 खर्बभन्दा बढी विदेशी मुद्राको सञ्चित छ।
सञ्चित छ, ढिकुटिया पैसो छ भनौँ न होइन।
ढिकुटीमा पैसा छ, 14 विदेशी मुद्रा छ होइन। आज विदेशबाट आयात गर्ने वस्तु र सेवाको आयातको हामीसँग हेर्नुभयो भने करिब 14.2 महिना, 14 महिनाभन्दा बढीलाई पुग्ने सेवा तथा वस्तुको आयात गर्नको लागि पर्याप्त हामीसँग विदेशी सञ्चित छ।
14 महिनालाई सामान ल्याउनलाई भन्दा बढीलाई सामान ल्याउनलाई है, कुनै पनि चिज ल्याउने होइन, ल्याउनलाई हामीसँग पैसा छ,
भन्दा बढीलाई वस्तु तथा सेवा, वस्तु सेवा तथा सेवा आजसम्म ल्याउनलाई हामीसँग पर्याप्त विदेशी मुद्रा छ। यहाँले श्रीलङ्का भनेकोलाई पर्याप्त छ। अब ब्याङ्कसँग उद्यमको लागि अथवा कुनै व्यवसायको लागि लगानी गर्नको लागि होइन, परियोजना लगानी गर्नको लागि अघि मैले भनिहालेँ ठुलो पैसा, पर्याप्त पैसा छ होइन।
पैसा जति पनि छ।
सिडी रेसियो भन्छौँ हामी, सिडी रेसियो आज 80% भन्दा तल छ, त्यसलाई 90सम्म बढाउन सक्ने ब्याङ्कसँग स्पेस छ। अहिले राज्यले पनि हरेक हिसाबले यो कुरालाई सम्बोधन गर्नको लागि पछिल्लो समय यहाँहरूले पनि कुरा गरिरहनु भएको छ। रामेश्वर खनाल सरको संयोजकत्वमा एउटा आयोग बनाएको थियो, त्यसले केही अर्थतन्त्रका सुधारका लागि होइन एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन कार्यान्वयनको लागि पनि सरकारले एउटा मेकानिजम बनाएर होइन त्यसको सुधार कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने कार्यान्वयनको मार्गचित्र पनि कोरिसकेको छ। र आम मान्छेहरूमा अहिले पछिल्लो समय हेर्नु हो भने बाहिर बसेको मान्छेहरू भने बाहिर अध्ययन गरेको व्यवसायीहरू, विद्यार्थीहरू होइन, यी बाहिर गरेको पनि नेपाल फर्केर केही आफ्नै देशमा केही काम गरौँ भनेर नयाँ नयाँ परियोजनाहरू सञ्चालन गरिरहेको अवस्था छ। मसँग हिजो अस्ति दुई चारजना साथीहरू जोड्नु भएको छ, उहाँ बेलायतमा पढेर आएर नेपालमा केही गर्नुपर्छ भनेर अहिले किबी खेतीमा काम गरिरहेको साथीहरू हुन्छ, आएर पनि गरिरहनु भएको छ, पहाडमा गएर किबी खेती गरिराखेको हुन्छ होइन।
ए बेलायतमा पढेर आएर यहाँ पहाडमा गएर किबी खेती, यो सुन्नुहोस् है, यो बेरोजगार भयो भन्ने जनताले पनि सुन्नुपर्ने रहेछ यो कुरा।
अब यहाँको पनि अघि भन्नुभयो मेरो घर खोटाङ भन्नुभयो, यहाँले पनि हेर्नु भने यहाँ काठमाडौँमा बसेर विदेशबाट आएका पनि अहिले गाउँमा गएर रोजगारी सिर्जनाको लागि र आफ्नै काम गरेर बसेको पनि यहाँले कति मान्छे देखिरहनु भएको छ। भन्दाखेरि केही नै भएन भन्ने भाष्य होइन, सुधार होइन, सुधार गर्नुपर्ने ठाउँ छ भन्ने कुरोमा एकदमै सहमत।
जति हुनुपर्ने भयो त्यति चाहिँ भएन।
केही भन्ने भाष्य जुन निर्माण भएको छ यो गलत होइन, कुनै होइन, तथ्य र तथ्याङ्कमा बोल्नुपर्छ।
र श्रीलङ्कै बन्ने भन्ने कुरा नेपाल बन्दैन होइन, यति चाहिँ क्लियर गरिदिउँ तपाईँले होइन। अब एउटा कुरा म भन्छु सरलाई,
तथ्य र तथ्याङ्क बिना बोल्ने कुराहरूमा त्यसको उत्तर खासै पाइँदैन, त्यो भने गलत हो भन्ने उत्तर बाहेक अरू केही पनि हुँदैन।
अब एउटा चिज, हाम्रो देशको हिमाल पहाड तराई भएको भूमि छ हाम्रो होइन, सगरमाथा विश्वको अग्लो शिरदेखि लिएर होइन तल तराई फाँटसम्म हाम्रो छ।
हजुर हजुर हजुर, तराईको फाँटसम्म छ।
तर हाम्रा नीति निर्माणहरू चाहिँ अघि भन्नुभयो रामेश्वर खनाल सरले प्रतिवेदन बनाउनु भयो, तपाईँले नाम लिनुभयो, रामेश्वर खनालज्यूहरू जस्ताले, उहाँ मात्रै होइन है, खालि विदेशी गाइडेडमा नीति बनाउनुहुन्छ, त्यसकारण चाहिँ नेपालमा अर्थतन्त्र सबल हुन सकेन, मुलुक विकासमा जान सकेन भन्नेहरू पनि तर्क छ, यो पनि सत्य हो।
हजुर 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 हजुर। यसमा कुन होइन होइन होइन, कति कुरामा सत्य हुन्छ, कति कुरामा अर्ध सत्य हुन्छ, कुनैमा सत्यतै हुँदैन।
नेपाली हावापानी सुहाउँदो अर्थतन्त्र बनाइदिनु भएन।
अब केही कुराहरूमा कसैले हेर्दाखेरि कुनै वस्तुलाई कसरी हेर्ने भन्ने पनि हुन्छ। विदेशमा भएका असल अभ्यास र असल प्र्याक्टिसहरूले त्यो सिद्धान्तको रूप लिएका र त्यो पुष्टि गरेर राम्रो गरेका कुराहरूलाई ल्याउनु भनेको नराम्रो हो र?
प्रमाणित भइसकेका कुराहरू होइन त, जुन जस्टिस भइसके होइन त, प्रमाणित भइसके।
हो, जे कुरा जस्टिस भइसकेको छ। तपाईँ केही गाउँपालिकाले अर्को गाउँपालिकाले राम्रो प्र्याक्टिसलाई तानेर ल्यायो भने अर्काको प्र्याक्टिस तानेर ल्यायो भन्ने कि अब त्यसमा गएर चाहिँ होइन राम्रा पक्षलाई लिने भन्ने हुन्छ। यसलाई त्यसरी आरोप लाउनु भन्दा पनि होइन, हाम्रा नीतिहरू तपाईँले भने जस्तो भनौँ न माटो सुहाउँदो भने जस्तो होइन, त्यहाँको आवश्यकता अनुसारको हुनुपर्छ भन्ने कुरामा दुई मत नहोला होइन, त्यसमा सहमत त्यो हदसम्म सहमत हुन सकिएला। तर बाहिरका राम्रा प्र्याक्टिसहरू ल्याउनु हुने, बाहिरका वस्तु नै प्रयोग गर्नु हुने, बाहिरको कुरोसँग चाहिँ फेरि एलर्जी नै गर्नुपर्ने भन्ने कुरासँग चाहिँ मेरो चाहिँ सहमति छैन।
राम्रा कुरा जसका सिके पनि हुन्छ होइन, राम्रा कुरा नराम्रा कुरा कसैका नसिक्ने होइन त।
जसका सिके पनि हुन्छ त्यसको इम्प्याक्ट राम्रा कुराहरूमा हामीले चाहिँ सिकाउन गरौँ, राम्रो गरौँ। राम्रो गर्नको लागि त के फरक पर्छ होइन, अर्ती त जसको पनि लियो भने होइन, राम्रो ज्ञान त।
अब तपाईँलाई यत्रो अब ब्याङ्कको अनुभव छ, कुनै पनि मुलुक बन्नका लागि उसको राष्ट्रिय नीति हुन्छ नि त होइन, राष्ट्रिय नीति हुन्छ।
हजुर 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 हजुर
हाम्रो देशले चाहिँ राष्ट्रिय अर्थतन्त्र सबल बनाउने, राष्ट्रिय सुरक्षाको होइन, हरेक कुराको, राष्ट्रिय शिक्षाको होइन, राष्ट्रिय संस्कृतिको, कसैले पनि हाम्रो देशले राष्ट्रिय नीति नै बनाउन सकेन भनिन्छ, यो सत्य हो?
हजुर हजुर। होइन होइन होइन, केही कमी कमजोरी होला नि, बनेको होइन नि, त्यसो होइन नि त।
त्यस्तो लाग्छ तपाईँलाई?
ल संविधान हेर्नुभयो भने हाम्रो अर्थतन्त्रको आधारहरू के के हुन्, निजी, सरकारी, सहकारी होला होइन। हामी चाहिँ कहाँ पुग्ने भन्दाखेरि आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने हामी होइन, हामी हाम्रै अर्थतन्त्रमा टिक्ने भन्ने होला। खाद्य सुरक्षाको कुरामा हामी आफै आत्मनिर्भर भन्ने होला होइन। यस्तो भनेको नीति छ नि, संविधानमा सबै कुराहरू उल्लेख छ। तर संविधानलाई कार्यान्वयन गर्नको लागि बन्नुपर्ने कानुनहरू काहीँ अपूर्ण होलान् होइन, त्यसलाई सुधार गर्दै जानुपर्ने होला। संविधानलाई सपोर्ट गर्नको लागि होइन, यसकै आर्थिक क्षेत्रमा हेर्ने हो भने के हुन्छ भने हामी आत्मनिर्भर अर्थतन्त्र बन्ने भने होला, त्यसलाई सपोर्ट गर्नको लागि आवधिक योजना बन्ने होलान् अथवा लङ टर्म प्लानहरू बन्ने होलान्। त्यसलाई सपोर्ट गर्नको लागि भोलि 15 गते बजेट आउँछ, बजेटलाई सपोर्ट गर्नको लागि चाहिँ बजेटले त सपना देख्छ नि त, राजनीतिले त सपना देख्छ होइन। ती सपनाहरू चाहिँ अलिकति कहिलेकाहीँ ती सपनाहरूको इम्प्याक्ट के हुन्छ, टेक्निकल कुराहरू नमिलेको होला होइन।
नपुग्ने सपना पनि देख्छ कहिले काहीँ होइन,
अनि राष्ट्र ब्याङ्कले चाहिँ त्यो सपनाहरूमा तपाईँको सपना देखेको कुरालाई यसरी कार्यान्वयन गरौँ होइन, त्यहाँ भएका जोखिमहरू यी हुन्, यी जोखिमलाई यसरी मिटिगेट गरेर जाउँ भनेर राष्ट्र ब्याङ्कले त्यो मौद्रिक के अरे अर्थ वित्त नीतिलाई कार्यान्वयन गर्नको लागि मौद्रिक नीति जारी गर्छ।
र सपना सबै पुरा पनि हुँदैन। ल्याउँछ।
अनि त्यसलाई चाहिँ ब्याङ्क तथा उसका चाहिँ फेरि इन्स्ट्रुमेन्टहरू चलाएर इन्स्ट्रुमेन्टहरू मार्फत अनि बजारमा पैसा पठाएर भनौँ न कर्जाको रूपमा अथवा त्यसलाई क्यास सम्म पुगाएर अनि त्यसलाई चाहिँ कसरी चाहिँ होइन, अहिले जलविद्युतको कुरा गरौँ अथवा अहिले विपन्न वर्ग कर्जामा चाहिँ राष्ट्र ब्याङ्कले 5% लगानी गर्नै पर्छ भनेर ब्याङ्कहरूलाई बाध्य गराएछ।
त्यो उहाँ रावबेसीको शाखासम्म पुग्छ।
तपाईँको जस्तो राव बेसी जस्ता ठाउँका अथवा दुर्गम ठाउँहरूका पनि विपन्न वर्गमा रहेका जनताहरूको जीवनस्तर उचार्नको लागि त ब्याङ्कलाई 5% तिमीहरूको टोटल कर्जाको 5% लगानी गर भनेर बाध्य गराएछ नि त। यसरी राज्यको संविधानले लिएको नीतिलाई कार्यान्वयन गर्नको लागि यसरी इन्स्ट्रुमेन्टहरू माथिदेखि तलसम्म राव बेसीदेखि एउटा सामान्य कृषकसँग पुगेको हुन्छ नि त। यो मेकानिजम निर्माण भएको हुन्छ, नीति नै बनेका भन्ने होइनन् होइन। त्यसलाई चाहिँ नीतिमा भएका समस्याहरूलाई सम्बोधन गर्दै त्यसलाई परिमार्जन गर्दै आवश्यकता अनुसार सुधार गर्दै अगाडि जानुपर्ने कुरा चाहिँ सम्म चाहिँ हो होइन। त्यसमा सुधार गर्नुपर्ने ठाउँ छ भने गर्ने हो, तर केही बनेन भन्ने कुरा चाहिँ सत्य होइन, सत्य होइन।
सत्य होइन। अब एउटा कुरा,
सुधार गर्नुपर्ने छ भनेको चाहिँ हरेक ठाउँमा सुधारको सम्भावना हुन्छ नि।
हाम्रो मुलुकमा सरकार अस्थिर छ, यो त देखिएकै छ नि त होइन, तपाईँ हामीले छैन भनेर पनि पत्याइँदैन।
होइन हजुर
प्राय हरेक सालै अर्थमन्त्री चाहिँ नयाँ भेटिन्छ, त्यो रातो रिबन खोलेर पढ्ने, अनि त्यो अर्थमन्त्रीको लाई लाग्ने लहरले क्या लहर हुन्छ नि त होइन, 5 वर्ष स्थिर सरकार नभएपछि हरेक साल अर्थमन्त्री फेरिने, अनि अर्थमन्त्रीलाई लाग्ने ऊ पनि अल्प ज्ञानी अर्थमन्त्री कतिपय चाहिँ सरकारमा पुग्ने र उसको लहरले चाहिँ हाम्रो यो बजेटलाई कति प्रभावित पारेको देख्नुहुन्छ तपाईँ?
हजुर।
होइन त्यो ल यसलाई चाहिँ यसरी हेर्नुपर्छ।
अर्थमन्त्रीभित्रको लडले क्या
र अर्थमन्त्रीले पनि त्यसरी लडमा जाने कुरा हुँदैन होइन। जस्तो सरकारको नीति तथा
कहिलेकाहीँ गएका देख्नुहुन्छ तपाईँ बजेट पढ्दाखेरि यहाँनिर चाहिँ लडमा गयो भन्ने लाग्दो हो नि, तपाईँहरू त बुझ्नुहुन्छ होइन?
ओके होइन, नीति तथा कार्यक्रम अस्ति आइसक्यो, प्रत्येक वर्ष आउँछ। नीति तथा कार्यक्रममा हामी यहाँ जाँदैछौँ भन्ने कुरा आउँछ। सदनमा छलफल हुन्छ, पर्याप्त छलफल हुन्छ, त्यहाँ भनेको जनताको लेभलमा छलफल हुन्छ। तपाईँहरू मिडियाले प्रश्न उठाउनुहुन्छ, त्यहाँ संसदमा प्रश्न उठ्छन् र त्यसलाई करेक्सन भएर त्यही आधारमा बजेट बन्छ। र बजेट बन्दाखेरि पनि तथ्यमा आधारित हुन्छ, तथ्य र तथ्याङ्कमा आधारित हुन्छ होइन। केही तथ्य र तथ्याङ्क कहिलेकाहीँ डिबेट हुन्छ, अलिकति हामीले सोचेभन्दा बढी भइरहेको जस्तो देखिन्छ, यहाँलाई त्यसैलाई इन्डिकेट गर्न खोज्नुभएको होला। तर लहरमा जाने भन्ने हुँदैन, किनभने हरेक कुरामा सिस्टम हुन्छ नि त।
हुँदैन होइन?
अर्थ मन्त्रालयमा अहिले पनि 4 जना 5 जनाको टिम भनेर लेखेको हुन्छ, ब्युरोक्रेट्सहरू हुन्छ, उहाँहरू स्थायी सरकारले तयार गर्छ नि त सर्टेन कुराहरू
त्यो धेरै अर्थमन्त्री लडमा जान त स्थायी सरकारले त्यति दिँदैन होइन?
दिँदैन होइन।
ए हाम्रो यो चाहिँ यो हो है परिधि दायरा।
प्राविधिक रूपमा अघि मैले भने त, अहिले भने नि त हो, राजनीतिले लिएका लक्ष्यहरूलाई, ती लक्ष्यहरूमा यी जोखिम छन्, यति पुरा गर्न सकिन्छ, यी लक्ष्यहरूलाई चाहिँ यसरी व्यवस्थापन गरौँ भन्ने कुरा त नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहबले गर्नुहुन्छ नि त। मैले भन्न खोजेको नेपाल राष्ट्र ब्याङ्क त सरकारको सल्लाहकार हो नि त, उसँग तथ्य र तथ्याङ्कहरू छ नि। त्यसरी राष्ट्र ब्याङ्कले पनि करेक्सन गराउँछ, योजना आयोग छ, अर्थ मन्त्रालय आफै सिङ्गो सिस्टम छ, मन्त्रालयहरू छन् भन्दाखेरि उहाँहरूले यथार्थपरक बनाउनको लागि सहयोग गर्नुहुन्छ। कहिलेकाहीँ यथार्थपरक हुनुभन्दा अलिकति साइज बढेको हो भन्ने सम्मको हदसम्म हामीले भन्यौँ भने हुन्छ, तर अर्थमन्त्री धेरै लडी हुनुभयो, लडमा जानुहुन्छ भन्ने कुरा चाहिँ होइन, किनभने अर्थमन्त्री एक्लैले तयार गर्ने पनि होइन, उहाँको भिजन आउने हो। उहाँ जनताबाट निर्वाचित भएर आएको सरकारले आफ्नो सपना, जनताका सपनाहरू अथवा राजनीतिका सपनाहरूलाई पुरा गर्नु त खोज्नुहुन्छ नि।
त्यो देख्नु स्वाभाविक पनि होइन, देख्नु पनि पर्छ भनौँ होइन?
राजनीतिले सपना देख्नुपर्छ, ब्युरोक्रेसीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ, तर त्यसमा जोखिम के छन् र ती जोखिम कसरी हटाउने भन्ने कुरामा चाहिँ पर्याप्त काम गर्नुपर्छ।
राजनीतिले सपना देखेन भने मुलुक बन्दैन।
होइन भने जोखिमै मात्रै बढ्ने हुन्छ होइन। मैले भने नि अघिदेखि मलाई एकदमै मनपर्ने शब्द चाहिँ सन्तुलनकारी कुराहरू, हामीले हरेक कुराहरूलाई सन्तुलनमा ल्याएर ती कुराहरूलाई चाहिँ दिगो हिसाबले जाने खालको बनाउनुपर्छ। होइन भने चाहिँ अप एन्ड डाउन हुँदाखेरि अर्थतन्त्र मात्रै होइन, सबै क्षेत्रहरूमा समस्या हुन्छ।
यो अघि अर्थमन्त्रीको सपना भन्नुभयो, प्रधानमन्त्रीको पनि सपना, सरकारको सपना, यो अस्ति नीति कार्यक्रम जो पास भयो त्यो सपना देख्ने खालकै छ, देख्ने खालकै छ।
सपना, सरकारको सपना भनौँ न, राजनीतिको सपना भनौँ होइन त्यसलाई। हजुर, सपना देख्ने खालकै छ। केही कुराहरूमा अलिकति करेक्सन गर्नुपर्ने कुराहरू त पर्याप्त छलफल भएका छन्, यहाँहरू जस्तो विज्ञहरूले पनि दिनुभएको छ, यहाँहरू जस्तो मिडियाले पनि उठाइदिनु भएको छ, विज्ञहरूले दिनुभएको छ होइन। संसदमा पनि त पर्याप्त छलफल भएको हामीले हेरिरहेछौँ, देखिरहेछौँ
कतिपय अर्थमन्त्री चाहिँ यो पुरानो आयो, बोतल मात्रै नयाँ आयो, रक्सी चाहिँ पुरानै हो भनेर टिप्पणी गर्दै हिँडेको देखियो।
होइन। धेरै कुराहरू पुरानै हुन्छन्, नयाँ कुरा भनेको त्यसमा सर्टेन पर्सेन्ट नयाँ हुन्छ होइन। अब जस्तै हामीलाई त राष्ट्रिय गौरवको आयोजनाहरू छन्, तिनीहरूलाई सम्पन्न गर्नुपर्ने छ होइन। अनि नयाँ कुरा आएन भन्ने भन्दा पनि धेरैको फेरि कुरा के छ भन्नुहुन्छ तपाईँकै कुरोमा, धेरै कुरा चाहिँ नयाँ कुरा नल्याऊ, पुरानो कुरा सिद्ध्याइदेऊ न भन्ने पनि त मत छ नि।
छ।
मत त विभिन्न खालका आउँछन्, तर यसलाई मैले अघि भने नि सन्तुलन भने नि, नयाँका पनि अपेक्षा पुरा गर्ने, पुराना कुराहरूलाई सिद्ध्याउने खालको अपेक्षा चाहिँ सपना पनि पुरा गर्दै गर्दै होइन, हिजोका सपनाहरू पनि पुरा गर्दै गर्दै नयाँ सपनाहरू पनि देख्दै त्यसलाई पनि पुरा गर्दै जानुपर्छ होला।
भनेपछि यसो भन्नु पर्यो, नयाँ सपना देख्ने, पुराना देखिएका सपनाहरू पुरा गर्ने। अनि सपना नदेख्ने कुरा चाहिँ राम्रो होइन, होइन? सपना त देख्नुपर्छ होइन?
सपना देख्यो भने त अगाडि बढ्दै भने राजनीतिज्ञले पनि देख्नुपर्छ, हामी सबैले सपना देख्नुपर्छ, सपना यथार्थपरक हुनुपर्छ र सपना पुरा गर्नको लागि मेकानिजम तयार गर्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो।
राजनीतिज्ञले सपना देखेन भने मुलुक बन्दैन। तपाईँहरू जस्ता ब्याङ्करले पनि देख्नु पर्यो होइन? जनताले पनि सपना देख्नु पर्यो होइन? म राम्रो असल नागरिक बन्छु, म उद्यमशील नागरिक बन्छु, म आफै रोजगार सिर्जना गर्ने नागरिक बन्छु भन्ने खालको सपना जनताले पनि देख्नुपर्छ होइन?
पर्यो नि, सपना सबैले देख्नुपर्छ, सपना देख्नु एकदम एकदम। सपना देखिएन भने ग्रोथै हुँदैन। सपना देख्नुपर्छ होइन।
चौतारामा बसेर केही भएन होइन, खेतमा गएर, अब जनताले पनि के भने खेतमा, बाँझा खेतमा गएर म यहाँ धान फलाउँछु, म यहाँ बारीमा पुगेर किबी फलाउँछु, यहाँ मास फलाउँछु, म यहाँ गहत फलाउँछु होइन, म यहाँ माछा पालन, यहाँ तरकारी, यहाँ साग, यहाँ बेसार,
मैले के हजुर, हामी सबैले सपना देख्नु पर्यो होइन। यहाँ माछा पालन गर्छु भन्ने, यहाँ उद्योग गर्छु, यहाँ चाहिँ म चाहिँ यहाँ उद्योग बेसार प्रशोधन गर्ने उद्योग बनाएर म बेसारलाई चाहिँ यसरी ब्रान्डिङ गर्छु होइन। म तपाईँले चाहिँ म चाहिँ रावा बेसीको खेतको माछा ल्याएर बेच्छु।
असला माछा ल्याएर काठमाडौँ म यसरी खुवाउँछु,
त्यहाँ चाहिँ म चाहिँ हामी भन्थ्यौँ पहिले उखु हुन्छ नि, कालो उखु, कालो उखुको चाहिँ सखर बनाएर काठमाडौँका डिपार्टमेन्टल स्टोरमा बेच्छु, विदेश निर्यात गर्छु भन्ने सपना देख्नु त पाइयो नि, देख्नु पनि पऱ्यो नि।
सखर बनाएर बेच्छु। त्यहाँ पहिला अन्फाके धान भन्ने हुन्थ्यो, त्यो धान अहिले उत्पादन गरेर धनी मानी जति सबैलाई त्यसको चामलको भात खुवाउँछु भन्ने सपना
सपना देख्नु पाइयो, सपना देख्नुपर्छ। हामी सबैले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारीलाई पुरा गर्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ।
तपाईँलाई लाग्दैन कहिले काहीँ हामी नेपालीहरू आफ्नो खास जिम्मेवारीबाट चाहिँ च्युत विमुख भइरहेछौँ भन्ने तपाईँलाई लागेको छ कि छैन? कहिले धेरै सङ्गत गर्नुहुन्छ नि तपाईँ, धेरै जिल्ला जानुहुन्छ नि, भनिदिनु न।
यस्तो होइन हजुर, अलिकति यो हामी अलिकति डिबेट भएको छौँ, हामी अलिकति यस्तो भाष्य निर्माण गरिरहेका छौँ कि यहाँ केही पनि हुँदैन, केही गर्न सकिँदैन भनेका छन्। गर्नेले गरे गरेछ, उदाहरण दिएछ, अनि त्यसले त यसरी गरे नि भन्ने होइन, गरेको
अनुदान ल्यायो, त्यो सरकारले गरेको कारण मात्रै त्यसले पायो भने एउटा न एउटा जस फुँदो लगाइदिने होइन त।
उसले प्रयत्न गरेको थियो, उसले प्रयत्न गरेका कारणले यहाँसम्म पुग्यो होइन, यो मिहिनेत गर्यो, देखिरहेको हुन्छ नि त, यसरी गरेर प्रयत्न गर्यो भने।
उसले प्रयत्न गर्यो त्यहाँ पुग्यो, मैले प्रयत्न गरिनँ त्यहाँ पुगिनँ भन्ने सोध्दैन।
अघि मैले भने नि त, तपाईँ ब्याङ्कमा जानुभएको छ, कुरा बुझ्नु भएको छ भन्दा बुझेको छैन, तर अर्काले भनेको रे भनेको आधारमा हामीले धारणा बनाएर चाहिँ न नागरिकको दायित्व पुरा हुन्छ, न मिडियाको दायित्व पुरा हुन्छ, न कसैको हुन्छ भनेको यथार्थपरक हुनु, तथ्यपरक हुनु। त्यसमा आफूले आफ्नो जिम्मेवारी पुरा गर्दा गर्दै आएका समस्याहरू चाहिँ लिएर गयौँ भने ती सम्बोधन गर्ने ठाउँहरू पर्याप्त छन्। तर यहाँले अघि भनेकै हिसाबले भन्दाखेरि चौतारामा बसेर अथवा सामाजिक सञ्जालमा बसेर हामीले आरोप अथवा प्रति आरोप लाउँदै गरेर चाहिँ सही ठाउँमा पुगिँदैन।
देश बन्छ, बनाउन सकिन्छ र बन्छ, यो त सत्य कुरा हो नि होइन?
त्यो त देखिरहेको छ नि। मलाई कुनै सेक्टर भन्नुभयो भने म त्यसमा त हिजोको अथवा आजको कहाँ कहाँ सुधार भएको छ भन्न सक्छु नि। जस्तै जलविद्युतको अघि हामी कुरा गर्दै थियौँ होइन, ऊर्जाको कुरा गर्दै थियौँ, आज कति ऊर्जा छ, हिजो कति थियो, अहिले पाइपलाइनमा कति छन्, त्यसमा ब्याङ्कको कति लगानी छ भनेर हामीले तथ्यमा हेऱ्यौँ भने त भइरहेको देख्छौँ नि त,
प्रधानमन्त्री पनि स्ट्याटस आउँछ कहिलेकाहीँ, यो निकासी भयो के भयो मुलुक यसो उसो भन्ने कुरा आइरहेछ होइन?
आउँछ। त्यही हो, त्यसमा प्रश्न उठाएको छ कि निकासी नै भएको छैन भने तथ्यमा जान सकिँदैन। त्यसमा कुरो के छ भने जस्तो भटमासको तेलको आयात निर्यात चाहिँ होइन, निर्यात चाहिँ अघिल्लो वर्षभन्दा धेरै ठुलो मात्रामा बढाएको छ।
बढ्यो,
मैले त अघिल्लो वर्षको 9 महिनाको र यो महिनाको हेर्दा करिब करिब 7500 गुणाले नै बढेको जस्तो, करिब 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 गुणा बढेको छ।
7500 गुणाले बढ्यो।
हाम्रो चिन्ता चाहिँ के हो भने यसले स्थायित्व लिन्छ लिँदैन होइन, यो चाहिँ यसले अस्थायी हो कि
अथवा त्यो विदेशबाट भटमास ल्याएर उतै पठाइयो कि यहाँ उत्पादन गरियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ होइन?
ओ त्यो पनि त्यसलाई पनि होइन, बाहिरबाट ल्याएर यहाँ प्रोसेसिङ गरेर भ्यालु एड गरेर पठाउनु पनि पाइयो। तर मुख्य कुरा चाहिँ त्योभन्दा आन्तरिक उत्पादनमा वृद्धि गरेर चाहिँ पठाउन सक्यो भने त्यो चाहिँ दिगो हुन्छ।
हो, यहाँ भटमास यहीँ उत्पादन गर्नु पर्यो होइन?
दिगो हो, दिगोपनाको कुरा गरेँ नि मैले होइन। बाहिरबाट ल्याउँदा भोलि कुनै नीति कानुन नियम, यो रुस युक्रेन युद्धले हामीलाई धेरै वस्तुहरूको आयातमा समस्या पार्यो, मध्यपूर्वको तनावले समस्या पारेको पारेछ।
युक्रेनबाट हाम्रोमा तोरी आउँदो रहेछ होइन?
यस, अनि अहिले भारत र पाकिस्तान
यो त दुर्भाग्यपूर्ण कुरा हो नि, जो नेपालमा तोरी विश्वको राम्रो उत्पादन हुने मुलुकमा पर्दो रहेछ होइन?
सही
भनेपछि उत्पादन यहीँ गर्नु पर्यो होइन?
हो। यहाँ गऱ्यो भने चाहिँ मैले के भने हाम्रो निर्यातमा दिगोपना आउँछ भन्ने मेरो बुझाइ हो कि मैले यो भनिरहेको छु।
यो मुलुकलाई ट्रेडिङ व्यापारको थलो मात्रै नबनाऊ होइन त?
अहिले धेरैले भन्ने गरेको चाहिँ होइन, केही हदसम्म धेरैले भन्ने गरेको र केही हदसम्म त्यसमा तथ्याङ्कले पुष्टि गरेको भने हामी अहिले पछिल्लो समयमा चाहिँ उत्पादनमा भन्दा बढी विश्वास चाहिँ ट्रेडिङमा गरिरहेका छौँ,
आयातमा ल्याएर
व्यापारमा व्यापार गर्ने, आफूले उत्पादन नगर्ने, तपाईँसँग किन्ने, मैले बेच्ने, अर्कोलाई बेच्ने भने म बिचमा बसेर किन्ने कमर्सियल
भने त्यो यसैले भने त्यो बिचौलिया बिचौलिया भन्ने अवसर चाहिँ त्यसले पनि पाएको रहेछ त्यहाँ होइन? अब शब्द चाहिँ त्यसलाई नेगेटिभमा लगिन्छ।
होइन, त्यसलाई व्यापारलाई त्यसलाई मान हो। हाम्रो आवश्यकता चाहिँ अलिकति आन्तरिक उत्पादन गऱ्यौँ भने हामीले लिएको लक्ष्य छ नि, संविधानले अघि यहाँले भन्नुभयो नि हामीसँग नीति छ नि, हामी आत्मनिर्भर अर्थतन्त्रको बाटो हिँड्ने जुन बाटो हिँड्न खोजिरहेछौँ त्यो बाटो चाहिँ त्यसरी हिँड्यो भने त्यो ठाउँमा पुगिन्छ भन्ने मेरो
समाजवादको यात्रा हाम्रो तय हुन्छ।
समाजवादको यात्रा त अलिकति पोलिटिकल कुरा हो। मैले भन्न खोजेको छु भने संविधानले लिएको लक्ष्यहरू होइन, हामीले चाहिँ आत्मनिर्भर बन्न खोजेका हरेक वस्तुमा यहाँले अहिले मकैको तोरीको कुरा गर्नुभएको थियो, भटमासको कुरा गर्नुभएको थियो, यसै गरी हरेक ठाउँमा हामीले चाहिँ आन्तरिक उत्पादनको वृद्धि गर्न सक्यौँ, त्यसलाई दिगो बनाउन सक्यौँ भने त्यो चाहिँ अर्थतन्त्रको वृद्धिमा अथवा अघि मैले भने सन्तुलनमा, किनभने 7500 गुणाले यो वर्ष वृद्धि भयो होइन भटमासको तेल, अर्को वर्ष कुनै नीति परिवर्तन अन्तर्राष्ट्रिय लेभलमा भयो भने फेरि त्यो एकैचोटि तल झर्छ। यसले गर्दाखेरि अर्थतन्त्र चाहिँ स्थिर तरिकाले ग्रोथ चाहिँ हुनुपर्छ कि अलिकति ग्रोथ त हुनुपर्छ।
जिरोमा आउँछ।
अहिले दिगो खालको जानुपर्नेमा धेरै फ्लक्चुएट आयो भने पनि अर्थतन्त्र बिग्रिँदै जाने, त्यसका समस्याहरू सिर्जना हुने देखिन्छ कि।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
यहाँलाई पनि मेरो कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई नमस्कार।